नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी न्यायिक क्षेत्रमा सुधारको आवश्यकता कति छ, किन दिन प्रतिदिन न्यायिक क्षेत्रमा राजनीतिकरण बढ्दो छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग वरिष्ठ अधिवक्ता मेघराज पोखरेल हुनुहुन्छ। उहाँ 31 वर्षभन्दा बढी समयदेखि अहिले वकालत पेसामा सक्रिय हुनुहुन्छ। खास गरी सुशासनको पक्षमा बढी वकालत गर्ने उहाँसँग हामी अहिले सर्वोच्च अदालत बार एसोसिएसनको निर्वाचन पनि भइरहेको छ र उहाँ अध्यक्ष पदको प्रत्याशी पनि हो डेमोक्रेटिक प्यानलबाट। उहाँको उम्मेदवारी के का लागि, के तपाईँ न्यायालयभित्र देखेको विकृति विरुद्ध लड्न सक्नुहुन्छ भन्ने हामी प्रश्नसहित उहाँसँग न्यायिक क्षेत्रमा सुधारको आवश्यकता कहाँ कहाँ छ र तपाईँको एजेन्डा के हुनेछ भन्ने बारेमा पनि स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
तपाईँहरूलाई त चुनाव लागिरहेछ, तपाईँहरूलाई राजनीतिले बढी छोप्छ कि यो न्यायिक क्षेत्रभित्र सुधार कसरी ल्याउने भन्ने हुटहुटीले चाहिँ बढी छोप्छ?
हो, मजाले लागेको छ। चन्द्रजी, यो हाम्रो पेसामा पनि राम्रैसँग प्रश्न उठेको पेसा हो यो। हामीले अहिले जसरी उम्मेदवारी दिइराखेको छौँ त्यसमा चाहिँ नि हामी प्रत्येक उम्मेदवार हाम्रो चाहिँ नि मतदाताहरू कहाँ जाँदाखेरि तपाईँहरू व्यवसायमा को कुरा बढी उठाएर राजनीतिभन्दा माथि उठ्नुहोस् भन्ने नै हामीलाई सुझाव आउँछ। तपाईँले अघि डिएलए या डेमोक्रेटिक लयर्स एसोसिएसनको कुरा गर्नुभयो। तपाईँको माध्यमबाट हामी तमाम नेपाली जनतालाई के स्पष्ट पार्न चाहन्छौँ भन्दाखेरि नेपालका कानुन व्यवसायहरू सबै लोकतन्त्रवादी हुन्, त्यसमा कुनै दुविधा लिनु पर्दैन। हाम्रो कन्स्टिट्युसन लोकतन्त्रवादी भएको हुनाले कन्स्टिट्युसनभित्र बसेर प्र्याक्टिस गर्ने सबै कानुन व्यवसायहरू लोकतन्त्रवादी हुन्। त्यसो भएको हुनाले हाम्रो छातामा लोकतन्त्रवादीहरू सबै कानुन व्यवसायहरू हटाउँछन्, यति तपाईँलाई भन्न चाहन्छु म।
जुन विचारको भए पनि,
जुन विचारको भए पनि तपाईँको कानुन व्यवसाय गर्ने भनेकै लोकतन्त्र छैन भने कानुन व्यवसाय हुँदैन। यति कुरा प्रश्न हुनुपर्छ हामीले।
तपाईँले लोकतन्त्रवादीहरू कानुन व्यवसायी छन् चाहिँ भन्नुभयो होइन, तर कानुन व्यवसायहरू किन दलको छाता ओढ्छन् भन्ने हो कि किन झन्डा बोक्छन् भनेको?
यो प्रश्न
काङ्ग्रेस वकिल, एमाले वकिल, माओवादी वकिल यस्तो पनि हुन्छ र वकिलहरू?
यो प्रश्न तपाईँले एकदमै राम्रो प्रश्न राख्नुभयो। त्यसलाई हामीले सकेसम्म प्रश्न पार्न पनि प्रयास गर्नुपर्छ। हामीले के विचार गरौँ भन्दाखेरि डेमोक्रेसीमा कहीँ न कहीँ आस्था सबैको हुन्छ। भोट हाल्छौँ नि हामी कहीँ न कहीँ, तपाईँ पनि कहीँ भोट हाल्नुहुन्छ, अरूले पनि कहीँ भोट हाल्छ, कहीँ न कहीँ आस्था हुन्छ। आस्था भइसके पछाडि त्यो आस्था बोक्ने पोलिटिकल पार्टी जुन छ नि त्यसको नजिक हुन्छ। यो हामी बुझ्नुपर्छ, प्रष्टसँग बुझ्नुपर्छ। यो हामी कहाँ मात्रै होइन, अमेरिकामा हेर्नुहोस्, एउटा दलबाट आउँछ, त्यो कानुन व्यवसाय हुन्छ, एउटा दलबाट आउँछ होइन, दुईवटा दल छन् त्यहाँ, दुईवटा दलबाट चाहिँ कानुन व्यवसाय राष्ट्रपति भएको छ। तर मेरो चाहिँ भनाइ के छ भन्दाखेरि तपाईँको विचार, पोलिटिकल विचार, राजनीतिक विचारको फोरम अर्कै हो, यो प्रश्न हुनुपर्छ। राजनीतिक विचार एक्सप्रेस गर्ने फोरम अर्कै हो, नेपाल बार एसोसिएसन या बार एसोसिएसन हुनु हुँदैन भन्ने हामी मान्यता राख्छौँ। मसँग पनि छ विचार, मैले कतैबाट आएको छु। म के भन्छु भन्दाखेरि चुनाव छौन्जेल हामी यो प्रोहिबिटेड एरियामा छैनौँ, राजनीति प्रोहिबिटेड एरियामा छैनौँ हामी, राजनीति कहीँ न कहीँ त्यहाँनिर छ। तर त्यहाँ पुगिसके पछाडि हामी राजनीति प्रोहिबिटेड एरियामा छिर्छौँ। हामी निर्वाचित भएर गइसके पछाडि त्यहाँ राजनीति गर्न मिल्दैन। म के एक्जाम्पल दिन्छु त्यसमा भन्दाखेरि, जस्तै तपाईँ चुरोट बोक्नु खानुहुन्छ चुरोट भनेदेखि तपाईँले चुरोट बोक्नुभयो, राजनीतिक दलमा गएर तपाईँले काम गर्नुभयो, चुरोट खाएको भयो त्यो। तर तपाईँ जब पेसाको कुरामा आउनुहुन्छ, जब तपाईँ चाहिँ नि बार एसोसिएसनमा आउनुहुन्छ, तपाईँ चुरोट त बोकिराख्नु भएको छ, विचार त छ नि तपाईँसँग, तर त्यहाँ तपाईँले चुरोट खान पाउनुहुन्न। तपाईँले भोट हाल्ने ठाउँमा हाल्नुहुन्छ, बारमा भए पनि भोट हाल्नुहुन्छ, कतै तपाईँले होइन आफ्नो विचार त एक्सप्रेसन गर्नु पऱ्यो नि, सोभरेन राइट प्रयोग गर्नु पऱ्यो नि, तर त्यहाँ तपाईँ चुरोट खानुहुन्न। भन्नुको मतलब त्यहाँ तपाईँले राजनीतिक एजेन्डा राखेर, कोर पोलिटिकल एजेन्डा राखेर काम गर्नुहुन्न। त्यहाँ कोर व्यावसायिक काम हुन्छ, त्यहाँ कोर जुडिसियरी रिफर्मको काम गर्नुपर्छ, त्यहाँ कोर हामीले एजेन्डाहरू जे राख्छौँ, हामीले कन्जर्भेटिभ एजेन्डाहरू पनि हामी लिएर आउँछौँ, हामी मोडर्न एजेन्डाहरू पनि लिएर आउँछौँ। तर इन्टायर पेसाको चाहिँ नि शुद्धता, पेसालाई कसरी इफिसियन्ट बनाउने, प्रभावकारी लयरहरूको चाहिँ नि सर्भिस कसरी प्रभावकारी बनाउने, एफिसियन्ट सर्भिस चाहिँ नेपाली जनताले कसरी पाउँछन्, त्यसमा हामीले भूमिका खेल्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
यो तपाईँले भनेको चाहिँ पढेको सैद्धान्तिक कुरा भन्नुभयो, तर नेपालको परिप्रेक्ष्यमा अभ्यास के छ?
मलाई के लाग्छ भन्दाखेरि चन्द्रजी, फ्रेङ्कली टेलिङ है, हामी बारमा पनि कता कता पोलिटिसाइज भएकै छौँ, त्यो तपाईँले खुलाउनु खोज्नुभएको त्यो होला। तर म के एस्योर गर्न चाहन्छु भन्दाखेरि सर्वोच्च अदालत बार एसोसिएसन जो हामी एउटा नेपाल बार एसोसिएसनको छाताभित्रैको एउटा चाहिँ हाइएस्ट युनिट हो, त्यहाँ हामी अहिलेसम्म चाहिँ नि त्यति धेरै चाहिँ पोलिटिसाइज भएको छैन सर्वोच्च अदालत बार एसोसिएसन। यो एउटा विचार गर्नुहोस्।
तर नेपाल बार एसोसिएसनमा प्रत्यक्ष देखिन्छ।
त्यो अहिले त्यसको म जवाब दिन सक्दिनँ किन हो गर्दैछु।
अहिले तपाईँ सर्वोच्च अदालत बार एसोसिएसनको कुरा गर्दै हुनुहुन्छ,
तपाईँलाई एउटा कुरा म के यहाँ बताउँछु भन्दाखेरि सर्वोच्च अदालत बार एसोसिएसनको स्थापना नै कसरी भएको, हाम्रो ग्लोरी छ, त्यो एउटा इतिहास छ कि हाम्रा अग्रजहरूले कसरी के मिसन राखेर स्थापना गरे भन्दाखेरि जुडिसियरीलाई अरू अङ्गभन्दा सेपरेट इन्डिपेन्डेन्ट बनाउनलाई भूमिका खेल्नुपर्छ भनेर त्यो चाहिँ नि स्थापना भएको पञ्चायतकालदेखि नै
हो, त्यो त्यति बेलाको परिकल्पना थियो।
त्यो परिकल्पना थियो र त्यो परिकल्पना सुप्रिम कोर्ट बार एसोसिएसन अझै कायम छ।
तर बहुदल हुँदै गणतन्त्र आएपछि अलि त्यो अलि दलीय आवरणमा छोपिसक्यो त्यो पनि।
सुप्रिम कोर्ट बार एसोसिएसन त मलाई त्यस्तो लाग्दैन। सुप्रिम कोर्ट बार एसोसिएसनको सन्दर्भमा कुरा गर्दा तपाईँले सुप्रिम कोर्ट बार एसोसिएसन 626 जना भन्नुभयो नि, तर देशको कोर ह्युमन रिसोर्स त्यहाँ छ। कोर ह्युमन रिसोर्स सबै वरिष्ठ अधिवक्ताहरू त्यहाँ हुनुहुन्छ, एकाडेमिक लयर्सहरू त्यहाँ हुनुहुन्छ। त्यो 625 जनामा कोर लिगल ह्युमन रिसोर्स भनेको त्यहाँ छ, तपाईँले कहीँ खोज्नु जानु पर्दैन। त्यो एसोसिएसनलाई संयोजन गर्नु भनेको हत्तापत्ता तपाईँले पोलिटिक्स गरेर तपाईँले गर्न सक्नुहुन्न, गर्नै सक्नुहुन्न।
यहाँले चाहिँ आत्मसाक्षी राखेरै भनेको सर्वोच्च अदालत बार एसोसिएसनभित्र एकदम स्वच्छ छविका वकिलहरू मात्रै छन् जो लोकतन्त्रवादीहरू, स्वच्छ छविका, लोकतन्त्रवादी भन्दैमा सबै स्वच्छ छविको नहुनु पनि सक्छ फेरि।
तपाईँले म त्यो सबै चाहिँ भनिरहेको छैन, हेर्नु त्यो सबै म भनिरहेको छैन। म के चाहिँ भनिरहेको छु भन्दाखेरि सर्वोच्च अदालत बार एसोसिएसन मोस्टली एकदमै इन्डिपेन्डेन्ट लयरहरूको एसोसिएसन हो। मोस्टली त्यहाँ एकाडेमिक लयरहरू, मोस्टली त्यहाँ देशको चाहिँ राम्रो ह्युमन रिसोर्सहरू चाहिँ छन्। यो तपाईँलाई यति चाहिँ मैले भन्न खोजेको। त्यस भएको हुनाले
भनेपछि 8-9 हजार वकिलहरूमध्येबाट छानेका 626 चाहिँ अलिकति कोर छन्।
कोर मान्छेहरू हुन् त्यो चाहिँ कोर। अब उहाँहरूको एक्सप्रेसन हेर्नुहोस्, तपाईँको अगाडिदेखिको इलेक्सनको एक्सप्रेसन, उहाँहरूको विचार त एक्सप्रेसन त्यहाँ भोटबाट आउँछ नि, आउँदाखेरि त्यहाँ चाहिँ कस्तो देखिन्छ भन्दाखेरि प्रोफेसनल लयरहरू नै जितेको पाइन्छ, त्यहाँ प्रोफेसनल लयरहरू नै जितेको पाइन्छ।
ए
बेसिकली उहाँहरूको भोटको प्याटर्न हेर्ने हो भने पनि प्रोफेसनल जो प्रोफेसनमा देखिराखेको छन्, जसले काम गरिराखेको छ, जसले योगदान गरिराखेको छ, तिनीहरूको चाहिँ नि त्यो संयोजित टिम बन्न जान्छ सुप्रिम कोर्ट बार एसोसिएसनको।
भनेपछि सर्वोच्च अदालत बार एसोसिएसनमा यसरी चाहिँ नेतृत्व आइरहेछ जो मोर प्रोफेसनल छन्।
बस आधारभूत रूपमा जसले पेसा व्यवसाय गरेको छैन उहाँहरूले चाहिँ यदि टिममा चाहिँ इन्ट्रेस्ट दिनुभयो भने पनि उहाँहरूलाई मतदाताले पछाडि राख्नु भएको छ, तपाईँको बेला भएको छैन, अझै पेसा गर्नुहोस् भन्नुभएको छ अहिलेसम्मको एक्सप्रेसन हेर्दा।
ए
र हामी चाहिँ 30-35 वर्षदेखि काम गरिराखेको छौँ। मैले भने कि हामी एउटा प्यानलबाट त आइराखेको छौँ, त्यो एउटा चुरोट मैले बोकी नै भनेँ नि तपाईँलाई, चुरोट बोकिराखेको छ, तर हामी त्यो क्रस गरिसके पछाडि हामी चुरोट पिउँदैनौँ। चुरोट त हुन्छ मसँग, किनभने मसँग विचार छ नि, हुन्छ, तर we will accommodate all and every lawyers of Supreme Court Bar Association. त्यति म तपाईँलाई भन्न चाहन्छु।
हजुर, ठिक छ। यहाँले चाहिँ एउटा आफ्नो पेसाप्रति सम्मान गर्दै प्रोफेसनलहरूको मात्रै यो सङ्गठन हो, यसमा चाहिँ बढी राजनीतिकरण हुँदैन जस्तै भनेर चाहिँ नेपाल बार एसोसिएसन या नेपाल पत्रकार महासङ्घलाई एउटा उदाहरणको रूपमा हेर्न सकेला। नेपाल पत्रकार महासङ्घ पनि पेसागत रूपमा पत्रकारहरूकै छाता सङ्गठन हो, तर त्यसमा पनि काङ्ग्रेस निकट, एमाले निकट, माओवादी निकट, अन्य अन्य निकट भनेर अहिले पनि एलायन्स भएरै चुनावमा नेतृत्व आएको देखिहाल्नु भएको छ। र यहाँहरूकै अर्को छाता सङ्गठन भनेको नेपाल बार एसोसिएसनमा पनि त्यहाँ पनि रुख सूर्य हँसिया हथौडा खुल्याम प्रचारबाजी भोटमा आएको पनि हामीले प्रत्यक्ष देखेकै हो कि। अहिले तपाईँसँग म सर्वोच्च अदालत बार एसोसिएसनकै निर्वाचनमा केन्द्रित भएर कुरा गर्छु है। तपाईँले यसपटक अध्यक्षमा उम्मेदवारी दिनुभयो कि 3जनाले उम्मेदवारी दर्ता गरेका छन्, तपाईँको उम्मेदवारी चाहिँ के को लागि?
मेरो उम्मेदवारी मैले अघि पनि भन्न खोज्दै थिएँ, सर्वोच्च अदालतलाई र सर्वोच्च अदालत बार एसोसिएसनलाई सकेसम्म हामी हाम्रो त अभियान त हो नि, हामीसँग डिसिजन गर्ने क्षमता हुँदैन, हामीसँग कारवाही गर्ने क्षमता हुँदैन। यो अभियानमा राजनीति मुक्त बनाउने प्रयास गर्छौँ, तपाईँलाई यति भन्छु म, प्रयास गर्छौँ।
बारलाई राजनीति मुक्त।
बारलाई पनि सर्वोच्च अदालतलाई पनि हामी राजनीति मुक्त बनाउने प्रयास गर्छौँ। त्यसको उपाय म तपाईँलाई बताउँछु। त्यो उपाय हाम्रो के उपाय हो भन्दाखेरि कानुन व्यवसायीहरू नै या सर्वोच्च अदालत बार एसोसिएसन नै सर्वोच्च अदालतको पनि के हो त भन्दाखेरि फोर रनर भन्छ नि, अगाडि दौडिने, जनता समक्ष पुर्याउने, मेसेज पुर्याउने, अदालतले के गरिराखेको छ भनेर पुर्याउने चाहिँ बार एसोसिएसन माउथ स्पिकर भन्छौँ नि हामी, त्यो बोल्ने चाहिँ बार एसोसिएसन हो। किन भन्दाखेरि न्यायाधीशको त फैसला बोल्ने हो, फैसला सबै ठाउँमा पुग्दैन, न्यायाधीशले बोल्ने फोरम हुँदैन। हामी एउटा कमन फोरम बनाउन चाहन्छौँ जहाँ न्यायाधीशले गरेको न्याय निरूपण र कानुन व्यवसायहरूले गरेको योगदान त्यसको छलफल होस्। योगदान भन्नाले विभिन्न खालको योगदानहरू हुन्छन्, कहिलेकाहीँ त्यहाँ कन्फिडेन्सियल कुराहरू तिमीले यसो गर्यो भन्नुपर्ने पनि अवस्थाहरू आउला। म सकेसम्म एउटा चाहिँ हाम्रो टिमले एउटा कमन फोरम बनाएर हामी एक्सप्रेसन गर्न चाहन्छौँ, एक आपसको न्यायाधीशहरूको र हाम्रो बिचमा हामी छलफल गर्ने, के छ समस्याहरू, पोलिटिसाइजेसन भएको छ कि छैन, विकृतिहरू के कसो छ, त्यो हामी छलफल गरेर त्यसको कुनै न कुनै उपाय त्यही फोरमबाटै उपाय निस्क्यो भने सजिलो हुन्छ भन्ने मलाई लाग्छ। त्यो हामीले फोरम बनाउने हो, त्यो कानुन व्यवसायहरूले अरू केही गर्न सक्दैन, त्यो हामीसँग अरू पावर पनि केही पनि हुँदैन होइन। एउटा त्यो हामी गर्न चाहन्छौँ। अर्को हामी चाहिँ नि व्यवसायलाई अहिले सुप्रिम कोर्टको प्रधान न्यायाधीशले पनि टाइम एन्ड एगेन कानुन व्यवसायहरू भेट्दाखेरि तपाईँको क्षमता भएन, तपाईँहरूको क्षमता भएन, पढाइ पुगेन, पुस्तकहरू आएनन्, रेफरेन्सेसहरू बहस पैरवीमा आएनन्, त्यो गुनासोहरू हामीले सुनेको छौँ। हामी त्यसलाई दुई तरिकाबाट एड्रेस गर्न चाहन्छौँ। एउटा हामी सैद्धान्तिक रूपबाट पनि कसरी Bar Association, Supreme Court Bar Association एउटा यस्तो फोरम बनोस् जहाँ चाहिँ पढ्नलाई नसा जागोस्, कानुन व्यवसायहरूलाई पढ्ने एउटा वातावरण बनोस्। त्यसको लागि हामी थ्योरिटिकल काम पनि गर्न प्रयास गर्छौँ होइन। अहिले हामीले चाहिँ केही जर्नलहरू निकाली पास पनि गरिराखेकै छौँ, केही डिस्कोर्सेसहरू चलाइराखेको छौँ, त्यो हामी कन्टिन्यू गर्छौँ, त्यसलाई हामी रोक्दैनौँ। तर हामी डेली छ नि, तपाईँ ट्रान्सपरेन्सीको कुरा पनि अघि तपाईँ सुशासनको कुरा पनि गर्दै आउनुहुन्थ्यो होइन। अब सेवाग्राहीहरू अदालत गइराखेको हुन्छन्, उनीहरूले पाएको डेली पेटी पेटी चाहिँ नि समस्याहरू छन् नि, पेटी पेटी समस्याहरू जस्तै पैसा माग्ने समस्याहरू, यस्तो समस्याहरू छन् नि, त्यो हामी बाहिर जाँदा ठुलो मिडियामा, अहिले जस्तै तपाईँहरूको मिडियामा जाँदाखेरि ठुलो मिडियामा गयो भनेदेखि त्यसले अर्को ह्याबक सुधार गर्न नसक्ने गरी म्यासेज पनि पुग्न सक्छ र त्यो अथेन्टिक म्यासेज पनि नहुन सक्छ कतिपय अवस्थाहरूमा। हामी बार एसोसिएसनको न्युज लेटर प्रत्येक 15 दिनमा एउटा न्युज लेटर छापेर त्यसबाट अथेन्टिक त्यहाँ त्यो चाहिँ एक 15 दिनसम्म के भएको छ, कोही चाहिँ नि भिक्टिम छ भने भिक्टिमको स्टोरी के छ, त्यो हामी चाहिँ जनता समक्ष लान चाहन्छौँ। त्यो एउटा चाहिँ न्युज लेटर हामी नयाँ निकाल्न चाहन्छौँ। अनि त्यो त्यही बिचमा चाहिँ हामी अर्को एउटा चाहिँ ई बुलेटिन प्रत्येक महिना हामी ई बुलेटिन निकाल्न चाहन्छौँ। त्यो चाहिँ मेम्बरहरूको बिचमा मात्रै सेयरिङ हुन्छ, अहिले छैन, त्यो मेम्बरहरूको बिचमा मात्रै सेयरिङ हुन्छ।
त्यो अहिले छैन, त्यो
हामी त्यो ट्रान्सपरेन्सीको पार्टमा नि कोर्टमा के भइराखेको छ, कस्तो चाहिँ नि कोर्टको चाहिँ सर्भिस चाहिँ डेलिभरी कस्तो भइराखेको छ, युजरहरूले के अनुभूति गरिराखेको छन्, न्यायाधीशहरूले के अनुभूति गरिराखेको छन्, कानुन व्यवसायहरूले के अनुभूति गरिराखेको छन्, हामी त्यसलाई अलिकति ट्रान्सपरेन्ट बनाउने प्रयास गर्छौँ। मैले भने तपाईँलाई त्यो क्षमता अभिवृद्धि दुईवटा कुराबाट आउँछ।
प्रयास मात्रै गर्ने हो, नहुन पनि सक्छ।
यो त अब हामीले त प्रयास त गर्ने हो नि, मसँग त अरू के क्षमता हुन्छ र होइन। हामी त प्रयास गर्ने, फोरम बनाउने, मलाई लाग्छ हामी गर्न सक्छौँ जस्तो लाग्छ होइन। अर्को एउटा तपाईँलाई यो मैले थ्योरिटिकल कुरा अघि गर्दै थिएँ कि थ्योरीको कुरा पनि हामी कानुन व्यवसायहरूलाई एउटा सर्वोच्च अदालत बार एसोसिएसनको मेम्बरहरूलाई एउटा पढ्ने चाहिँ नसा जाग्ने केही कामहरू गर्न खोज्दैछौँ भन्दैछु म। अर्को कुरा चाहिँ थ्योरीले मात्रै पनि पुग्दैन, तपाईँले how you present यो केस बिफोर the जज, यो जज यो हामी बहस पैरवी भन्छौँ नि, त्यो भाषण दिए जस्तो कुरा पनि होइन, त्यो तपाईँको साहित्य लेखेको जस्तो कुरा पनि होइन त्यो है। त्यो भनेको डाइलेक्टिक मेथड हो। न्यायाधीशसँग हामी कुरा गरिराखेको हुन्छौँ, दुई पक्षले कुरा बहस पैरवी गरिराखेको हुन्छ, न्यायाधीशहरूले क्वेरी सोधिराखेको हुन्छ, त्यो एउटा डाइलेक्टिक मेथड हो। त्यो मेथडलाई कसरी इफेक्टिभ बनाउने भन्ने कुरामा पनि हामी केही सिमुलेटिभ कामहरू होइन, केही मुट केसेसहरूमा हामी चाहिँ कानुन व्यवसायहरूको प्रतिस्पर्धा गराएर, सुप्रिम कोर्ट बार एसोसिएसनको कानुन व्यवसायहरूको बाहिरै प्रतिस्पर्धा गराएर एउटा चाहिँ नि अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनको मोडलमा आर्बिट्रेसनमा कसरी कामहरू गर्ने त्यो मोडलमा र कन्जर्भेटिभ चाहिँ ट्रेडिसनल जजमेन्ट छ नि, ट्रेडिसनल कोर्टहरूमा जाने जजमेन्टहरूमा त्यो पैरवीलाई त्यसलाई पनि कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा एक खालको चाहिँ नि हामी मुट केसेसहरूमा एक्सर्साइज गराउने त्यो सोच हामीसँग आइराखेको छ। अरू हाम्रा धेरै कन्जर्भेटिभ कामहरू छन्, त्यो हामी कन्टिन्यू गर्छौँ।
तपाईँको एजेन्डा नै यति हो
छ अरू ह्युमन राइटको एजेन्डा छ, इन्डिपेन्डेन्स जुडिसियरीको एजेन्डा छ, डेमोक्रेसीको एजेन्डा छ।
अहिले।
तपाईँको डेमोक्रेसी बनाउने, इन्डियन डेमोक्रेसी कसले बचायो? जुडिसियरीले बचाएको हो। नभए इन्दिरा गान्धीले जमानामा डेमोक्रेसी खाइदिन्थिन् इन्डियामा। त्यो सबै कामहरू त हाम्रो गर्नै छ। मैले त्यही भएर कन्जर्भेटिभ एजेन्डाहरू, त्यो पुरानो एजेन्डाहरू हुन्, सधैँ चलिराख्ने एजेन्डाहरू छन्, त्यो हामी कन्टिन्यू गर्छौँ, त्यसमा हामी कुनै पनि कम्प्रोमाइज गर्दैनौँ। तर यी कुराहरू पनि हामी सँगसँगै लान्छौँ भन्न खोजेको।
तर मूल एजेन्डा तपाईँको मुखबाट अझै ओकलिएन कि जस्तो लाग्यो नि त।
भन्नुहोस् न।
मूल एजेन्डा भनेको अहिले सर्वोच्च अदालत अति राजनीतिकरण भएको छ, न्यायाधीश नियुक्तिमा राजनीतिकरण, न्यायाधीश कोटामा भागबन्डा, फलानु पार्टीको फलानु पार्टीको भन्ने, अनि त्यसको बिचौलियाको रूपमा चाहिँ बार एसोसिएसनले या सर्वोच्च अदालत बार एसोसिएसनले गर्छ भन्ने पनि छ। यो दलीय रूपमा राजनीतिक नियुक्तिको आधारमा न्यायाधीश भएसम्म त्यो अदालतभित्रको सुधार चाहिँ कसरी गर्नुहुन्छ?
यो पनि तपाईँले क्रिटिकल प्रश्न सोध्नुभयो। यो एकदमै हामीले अहिले जिम्मेवार तरिकाबाट प्रस्तुत हुनुपर्ने प्रश्न सोध्नुभयो। एउटा कुरा के चन्द्रजी, एउटा कुरा के याद गर्नुहोस् भन्दाखेरि कसैले कहिले पनि संस्थाले हुन्छ नि, संस्थाले बिचौलियाको काम गर्दैन, याद गर्नुहोला। नेपाल
संस्थाको नेतृत्व गर्ने चाहिँ प्रयोग गर्छ नि
अब त्यसलाई बिचौलिया शब्द प्रयोग गर्नुभन्दा पनि इन्फ्लुएन्स दिन्छ भन्नु पर्यो। जस्तै अब नेपाल बार एसोसिएसनको अध्यक्षको हैसियत हुन्छ नि, त्यो हैसियतबाट मेरो मान्छे राख्दै या यो गर भनेको हो भने त्यो चाहिँ हैसियतको दुरुपयोग गरे भन्नु पर्यो, होइन? बिचौलियाको डेफिनेसन अर्कै छ। यसमा मेरो एउटा स्पष्ट चाहिँ नि धारणा के छ भन्दाखेरि तपाईँले जब राजनीतिज्ञहरूको, राजनीतिक इन्फ्लुएन्स हुनेहरूको, राजनीतिक विचारधारा हुनेहरूको बाहुल्यता हुने गरी अपोइन्टिङ अथोरिटी बनाउनु भयो भने राजनीतिकरण हुँदैन त? डेफिनेटली हुन्छ। तपाईँले प्रधानमन्त्रीबाट चाहिँ एउटा मान्छे ल्याउनु भएको छ न्याय परिषदमा नियुक्ति गर्ने ठाउँमा, बार एसोसिएसनबाट अर्को मान्छे ल्याउनु भएको छ, अनि तपाईँको के भन्छ भन्दाखेरि कानुन मन्त्री पनि फेरि त्यहीँबाट आउँछ, होइन? तिनजना त प्रष्ट राजनीति देखिने मान्छे छन् भने जुडिसियरी वास्तवमा बुझेका मान्छेहरू चिफ जस्टिस र त्योभन्दा इमिडिएटली अर्को सिनियर मोस्ट जस्टिस दुईजना मात्रै हुन्छ।
राजनीतिक।
भनेपछि व्यवसाय चाहिँ या भनौँ तपाईँको इन्डिपेन्डेन्स चाहिँ छायामा पऱ्यो नि त, पोलिटिक्स हाबी भयो। मेरो त स्पष्टै छ, मैले पहिलेदेखि नै भनेको छु, त्यही भन्दैछु म तपाईँलाई, त्यही भन्दैछु म।
अब त्यसमा चाहिँ सुधार गर्ने तपाईँको एजेन्डा खोइ त?
त्यसमा मेरो प्रष्ट धारणा के छ भन्दाखेरि संविधान संशोधन गरेर प्रधानमन्त्रीबाट ल्याउने पद चाहिँ नै त्यो खारेज गरिदिनुपर्छ, त्यो चाहिँदैन। किन कानुन मन्त्री आइरहेको छ गभर्मेन्टबाट कानुन मन्त्री पनि आइरहेको छ, फेरि प्रधानमन्त्रीको प्रतिनिधि किन चाहियो त्यहाँ? बार एसोसिएसनको चाहिन्छ, त्यसमा त्यो ठुलो एउटा कन्स्टिट्युएन्सी हो, त्यो उसले जस्तो भूमिका खेल्छ त्यहाँ आफ्नो ठाउँमा छ, त्यो भूमिका राम्रो खेल्ने मान्छेलाई पठाउनुपर्छ, होइन?
बारको प्रतिनिधि अनिवार्य,
बारको प्रतिनिधि अनिवार्य, कानुन मन्त्री ठिक छ,
कानुन मन्त्रीसम्म ठिक छ, प्रधानमन्त्रीको कोटा खारेज गर्नु पर्यो।
खारेज गर्नु पर्यो र न्यायाधीश चाहिँ तिनजना बनाउनु पर्यो।
ए, अहिले चाहिँ प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीश हुनुहुन्छ।
अहिले दुईजना छ न्यायाधीश, सिनियर मोस्ट सिनियर छ, त्योभन्दा तलको इमिडिएट तलको चाहिँ नि बनाएर त्यो बनाइयो भने चाहिँ अनि पोलिटिक्स कम हुन्छ त्यहाँ। एउटा मेरो यो प्रष्ट धारणा छ। अपोइन्टमेन्टमा तपाईँले चाहिँ पोलिटिक्स गर्नु भएन भने अनि त्यसपछि जुडिसियरी सुध्रिन सजिलो हुन्छ। नभएदेखि त झोला बोकेर एउटा राजनीतिक विचारको झोला बोकेर न्यायाधीश हुन्छ, अनि जसले पठाएको त्यसले त मैले पठाएँ नि तिमीलाई यो काम गर न त भनिहाल्छ नि।
भनेपछि सर्वोच्च अदालतको सुधारको लागि चाहिँ सबभन्दा पहिले चाहिँ न्याय परिषदमा सुधार गर्नु पर्यो।
पुनर्संरचना हुनु पर्यो, न्याय परिषदको संरचना परिवर्तन हुनु पर्यो, एउटा कुरा यो। अब अर्को तपाईँलाई यो राजनीतिकरणको जो जुडिसियरीभित्र या बारभित्र जुन राजनीतिकरण भइरहेको तपाईँले प्रश्न उठाउनु हो, यसलाई हेर्नुहोस्। अब न्यायाधीशहरू गइसके, कोही न कोही विचारधारा बोकेर गइसकेका छन्, होइन? अब कतिपयको त बेनिफिट अफ डाउट पनि दिनुपर्ने अवस्था पनि आउँछ। त्यहाँ जाने बेलामा गयो, त्यहाँ गएर राम्रो चाहिँ पोलिटिक्सभन्दा बाहिर निस्केर गरेको, जस्तै मैले अहिले नामै लिनु पर्दाखेरि सम्मान्य हरिकृष्ण कार्कीज्यू पोलिटिक्सभन्दा माथि उठ्नु खोज्नु, हामीले त्यो कहिले पनि दिनेलाई क्रेडिट दिनुपर्छ, उहाँले पोलिटिक्सभन्दा अलिक माथि नै उठेर
सबैले आरोप चाहिँ उहाँलाई एमालेको कोटाको भनेर भन्नुभयो।
गरे र त्यही गरेर जानुभएको तर त्यहाँ गइसके पछाडि डेलिभरीमा उहाँ पोलिटिक्सभन्दा माथि उठ्न प्रयास गर्नुभयो, होइन? अब केही प्रयास गर्नेहरूलाई हामीले बेनिफिट अफ डाउट दिनुपर्छ। यदि कसैले राजनीति नै तुरुन्त राजनीति नै एक्सप्रेस्ड हुने गरी फैसला गरेको चाहिँ हामी क्रिटिकल्ली फैसलामा छलफल गर्न चाहन्छ। त्यही फैसला जुनमा राजनीतिकरण भयो, इमिडिएटली हाम्रो पालामा अब भनौँ न, अब हामी चुनिएर गयौँ भने हामी त्यसलाई त्यो कमन फोरम भने नि अघि तपाईँलाई मैले न्यायाधीश, सुप्रिम कोर्टको न्यायाधीश र सुप्रिम कोर्टका इन्टायर लयरहरू, I don't say त्यो कमिटी मात्रै बस्छ, ती ठुलो फोरम बनाउने, फोरममा हामी इन्टरनल त्यसलाई पनि हामी इन्टरनल भन्छौँ, इन्टरनल छलफल गर्ने। तपाईँले त्यसलाई चाहिँ एकाडेमिकली छलफल त गर्नु पायो नि त, यो कुरामा के हो त भन्ने प्रश्न त उठाउनु पायो नि। त्यसमा जवाफदेही बनाउनु थालियो भनेदेखि मेरो विचारमा राजनीतिकरण कम हुँदै जान्छ होला।
हजुर, भनेपछि संविधान संशोधन गर्दा त्यो न्याय परिषदमा चाहिँ पुनर्संरचना गर्नलाई यहाँको एजेन्डा थियो भन्नुभयो। तपाईँ त्यो एजेन्डामा कति टिक्न सक्नुहुन्छ या अडिग गर्न सक्नुहुन्छ पछिका दिनहरूमा हेरौँला देखौँला, होइन? अहिले यहाँले चाहिँ पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको प्रशंसा गर्नुभयो नि, उहाँले चाहिँ एउटा त्यो चुरोटको अघि यहाँले भने जस्तै बट्टालाई त्यहाँभित्र चाहिँ नदेखाउने भने जस्तै त्यहाँ न्यायिक क्षेत्रमा गएपछि उहाँले त्यो राजनैतिक प्रक्रियाबाट जसरी आए पनि त्यहाँ आइसकेपछि चाहिँ उहाँले स्वच्छता कायम गर्न खोज्नुभयो र सुधार गर्न खोज्नुभयो भने नि यो प्रशंसा गरिरहँदा उहाँ प्रगतिशील पक्षबाट देखिनुहुन्छ।
यहाँ डेमोक्रेट लाइनबाट हुनुहुन्छ तैपनि प्रशंसा गरिरहनु भएको छ। उहाँको कार्यकालमा भएको सुधार चाहिँ के हो त?
तपाईँलाई मैले यो पोलिटिकल पोइन्ट अफ भ्यू मात्रै भनेको हो नि, फेरि विचार गर्नु होला। उहाँ एउटा पोलिटिकल ब्याकग्राउन्डबाट आउनुभयो होइन, तर त्यो पोलिटिकल थट चाहिँ उहाँले बोकिरहनु भएन भन्नलाई मैले त्यो इक्जाम्पल दिएको हुँ। तपाईँले इन्टायर उहाँको पर्सनालिटीको बारेमा मैले केही भनेको भन्नुभयो भने त्यो चाहिँ मैले अहिले भनिसकेको चाहिँ होइन त्यो चाहिँ है। तर he tried his best कि ओपिनियन चाहिँ नलादियोस्, मलाई पोलिटिकल ओपिनियन चाहिँ नलादियोस्, पोलिटिसियनहरूले मलाई भनेको कुरा चाहिँ सकेसम्म म मेरो जजमेन्टमा नआओस् भन्ने कुरा उहाँले ध्यान दिनुभएकै हो। त्यो हामीले अप्रिसिएट गर्नुपर्छ।
ए, त्यो संसद विघटनको क्रममा त्यो देखिएको थियो होइन,
अरू बेलामा पनि हामीले त महसुस गरेको विषय होइन, तर अरू डेलिभरीमा उहाँको इफिसियन्ट डेलिभरी भएन भन्ने कुराको होइन। अब उहाँलाई प्रधान न्यायाधीश बनाउँदै कन्फर्मेसन धेरै लामो समयसम्म भएन, त्यस पछाडि न्यायाधीशको नियुक्तिहरू उहाँको पालामा हुन सकेन होइन। अब उहाँले आफैले लिएर आउनुभएको प्रतिवेदन त्यो पनि कार्यान्वयन गर्न सकिएन, सक्नु भएन भनौँ न।
तयार पारेको प्रतिवेदन।
अब यति बेला हामीले भन्दाखेरि ती कुराहरू हुँदाहुँदै पनि he was a very हामी स्वच्छ न्यायाधीशको रूपमा उहाँलाई लिन्छौँ। यति मैले तपाईँलाई त्यो पोइन्ट अफ भ्यूमा त्यो मैले राख्न खोजेको, राजनीतिक प्रश्न सोध्नुभएको हुनाले मैले त्यसलाई बताउन खोजेको होइन। त्यो राजनीतिबाट चाहिँ नि अब न्यायाधीशहरूलाई फाल्न हामीले सक्दैनौँ, आन्दोलन गर्नु पऱ्यो चोलेन्द्रलाई, त्यो जुडिसियरी नै डिफङ्क्ट भयो कति लामो समयसम्म होइन, 31 दिन कति दिन त हामी आन्दोलन गऱ्यौँ। अब त्यो पोसिबल हुँदैन लयरहरूले सधैँ गर्ने। सुप्रिम कोर्टको जज चाहिँ नि फाल्ने भनेको पार्लियामेन्टले हो होइन, महाभियोग लगाएर 2/3 मेजोरिटीले फाल्नुपर्छ। त्यहाँ त उहाँहरू नै हुनुहुन्छ, उहाँहरूकै मान्छे त हुनुहुन्छ होइन। त्यसैले त्यो हामीले लयरले चाहिँ त्यो ठुलो कुरा गरेर अहिले सुप्रिम कोर्ट बार एसोसिएसनले गरिहाल्छ यो सबै, यो कुरा होइन। तर हामी छलफल गरेर तपाईँले यसो गर्नुभयो त भन्न सक्छौँ नि, त्यो जनतालाई पुर्याउन सक्छौँ नि हामी, त्यो चाहिँ हामी गर्न सक्छौँ।
अर्को एउटा छ नि यहाँलाई सोधिरहँदा, यहाँ अब नेपाल बार सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्षको उम्मेदवार हुनुहुन्छ। योभन्दा अगाडि नेपाल बार एसोसिएसनको पनि हेरौँ होइन, नेपाल बार एसोसिएसनको अध्यक्ष हुँदाहुँदै सरकारी कोटामा महाधिवक्ता बन्ने, अनि फेरि त्यहाँबाट महाधिवक्ता हुँदाहुँदै फेरि कार्यकाल बाँकी छँदै फेरि कानुन मन्त्री हुने, यो प्रक्रिया कानुन सम्मतै हुन्छ? एउटा न्यायालय सुधारको लागि चाहिँ यो एजेन्डालाई बोक्नुपर्छ कि पर्दैन? यो सही थियो कि गलत थियो कि?
अब तपाईँलाई यो म ब्यालेन्समा तपाईँलाई बताउँछु है। ब्यालेन्समा भनेको ट्रुथ चाहिँ नि त्यही नै हो, जसले बार एसोसिएसनको पनि अनुभव गर्यो, एक्सपिरियन्स लियो, उता सरकारी वकिलको पनि हेड भएर एक्सपिरियन्स लियो, र त्यो मान्छे स्वच्छ भएर राजनीतिक विचार नबोकिकन सर्वोच्च अदालत गयो भने ठिकै हुन्छ होला है। तर हामी कहाँ कसरी दुरुपयोग भयो त्यसको भन्दाखेरि राजनीतिक विचारधारा बोकेर बारमा पुग्ने, राजनीतिक विचारधाराकै अनि प्रतिनिधित्व गरेर प्रधानमन्त्रीको चाहिँ फर्स्ट एडभाइजर हुने, लिगल एडभाइजर हुने, अनि त्यही इन्फ्लुएन्समा सुप्रिम कोर्ट जाने होइन। त्यो हामी कहाँ आएको समस्या त्यो हो। त्यसो भए त्यो प्रक्रिया गलत भन्नु भएन। प्रक्रिया त त्यो प्रक्रिया त चाहिँ यदि राजनीतिभन्दा माथि माथि उठेर गर्ने हो भने त बेस्ट प्रक्रिया हो नि, सबै अनुभव गरिसक्यो उसले। एउटा केही अनुभव नभएको मान्छेलाई लानुभन्दा त त्यो त बेस्ट। त्यसैले प्रक्रियालाई हामीले कहिले पनि अशुद्ध भयो या त्यसमा चाहिँ नि गडबडी भयो भन्न मिलेन होइन। तर त्यसलाई जसरी दुरुपयोग गरियो त्यो चाहिँ हामीले प्रश्न उठाउने विषय हो, त्यो प्रश्न उठाउने विषय हो। र त्यसरी गएको मान्छेहरूले पनि राम्रो काम गरेको चाहिँ छ। फेरि राम्रो काम गर्नेले इन्डिभिजुअल उसमा पनि भर पर्ने धेरै कुराहरू छ। अब हाम्रो त एउटै चाहिँ नि एजेन्डा के छ भने नराम्रो काम गरेछ भने हामी एक्सपोज गर्ने, राम्रो गरेछ भने इन्करेज गरेर जुडिसियरीलाई एउटा ठाउँमा पुर्याउने, सुप्रिम कोर्टलाई एउटा ठाउँमा पुर्याउने चाहिँ नि हाम्रो एजेन्डा छ।
अर्को एउटा तपाईँको एजेन्डामा नआएको छुटेको जस्तो लागेको, न्यायमा सहज पहुँच भएन, कि वकिललाई चिन्न पर्यो कि न्यायाधीशलाई चिन्न पर्यो, नचिन्नेहरूले न्याय पाउँदैनन् भन्छन्, ती निमुखाहरूलाई कसरी न्याय दिने?
यो पनि तपाईँको एकदमै क्रिटिकल प्रश्न हो। नेपालको जुडिसियरी हामीले हेर्दाखेरि, अनुभव गर्दाखेरि पनि र तपाईँको चाहिँ नि यसो पृष्ठपोषणहरू जनता समक्ष सुन्दाखेरि पनि बरु पञ्चायतकालको जुडिसियरी बेटर हो कि भन्ने जस्तो हामी त्यस्तो आभास हामीले पाइराखेको छौँ। र पञ्चायतकालकै कानुन व्यवसायहरू चाहिँ अलिकति भनौँ न अलिक सक्षम हुन् कि अब्बल हुन् कि, केही कानुन व्यवसायहरूको त्यो बेलाको कानुन हाम्रा चाहिँ नि हिस्टोरिक कानुन व्यवसायहरूको नाम पनि आउँछ होइन।
अब्बल।
अब अहिलेको कानुन व्यवसायहरू ज्यादा पोलिटिसाइज भए, क्षमता भएन, जुडिसियरीमा विकृतिहरू बढ्यो, पोलिटिसाइजेसन बढी भयो पञ्चायतकालको भन्दा, असक्षम न्यायाधीशहरू बने, यो इन्टायर इस्यु छ। यो सुप्रिम कोर्ट बार एसोसिएसनको अध्यक्षले सबै सुधार गर्छु, यो चाहिँ पुरै भयङ्करै यो चाहिँ हिरा फोड्छु भनेर फोड्न सक्ने विषय चाहिँ होइन। तर हामी तपाईँको माध्यमबाट के इन्स्योर गराउन, एस्योर गराउन चाहन्छौँ भने हामी इस्युहरू चाहिँ पक्का बाहिर निकाल्छौँ, इस्युहरू चाहिँ पक्का त्यसको सुधारको बाटो पनि हामी देखाउने प्रयास गर्छौँ, तर हाम्रै हातमा चाहिँ सबै कुरा हुँदैन, त्यो पनि प्रश्न निकाल्नुपर्छ।
हजुर, यहाँले भन्नुभयो नि बरु त्यति बेला पञ्चायतकालको न्यायिक प्रक्रिया चाहिँ अब्बल थियो कि भन्ने कुरामा न्यायाधीश या वकिलहरू, मैले अहिले चाहिँ 100 वर्ष पुग्नु लाग्नुभएका वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीलाई सम्झेँ। उहाँले भन्नुहुन्थ्यो कि राजाको शासनकालमा राजाले चाहिँ मुद्दा लगाएकाहरूलाई हाम्रो फैसलाबाट उनीहरूले न्याय पाउँथे, तर अहिले दलहरूकोमा त त्यो त्यति बेलाको सम्झिनु चाहिँ मूर्खता जस्तो हुन्छ, त्यो चाहिँ हामी गर्न नसक्ने अवस्थामा पुग्यौँ भनेर उहाँले अनुभूत गर्दै हुनुहुन्थ्यो।
एकदम गुरुदेवको यहाँले रेफरेन्समा ल्याउनु भयो, त्यो एकदम उहाँको चाहिँ पर्सनल एक्सपिरियन्सले बताउँदाखेरि कति ज्ञानपूर्वक भयो। त्यो बेला मैले सुनेको हो, राजाले आफ्नै मान्छेको मामा कि को ज्वाइँ कि कसको विरुद्धमा फैसला हुँदाखेरि पनि त्यो न्यायाधीशलाई दरबारमा बोलाएछन् त्यो बेला है। अब मेरो त जागिर जाने भयो भन्ने कुरा केही बोलाएको छैन, उनको मान्छेको ज्या मुद्दा हार्यो उसको मान्छेले होइन, अब मलाई त जागिर खान ला के गर्ने हो थाहा छैन भनेर गएको, स्याबासी दिएर गिफ्ट दिएर पनि पठाउनु भयो अरे, तिमीले राम्रोसँग इन्डिपेन्डेन्टली काम गर्यो, मेरो पनि तिमीले कानुन जो बमोजिम देख्यौ भनेर त्यस्तो चाहिँ नि त्यति बेलाको ग्लोरीहरू पाइन्थ्यो। तर अहिले के सुनिन्छ भन्दाखेरि एकदम प्याथेटिक कुरा हो भन्नु पनि पर्छ यो कि अहिले त मेरो विचारमा सुप्रिम कोर्टमा त्यति धेरै प्रब्लम छैन अहिले भर्खर चाहिँ होइन। अब त्यो कतिन्जेल जान्छ या कतिन्जेल थेगिन्छ या कतिन्जेल सुधार हुन्छ या त्यसको चाहिँ नि क्वालिटीको सुधार छ कि छैन त्यो कुरा गरौँला, त्यो क्वालिटीमा पनि धेरै सुधार गर्नुपर्ने कुराहरू त छ, तर जे होस् न त्यो स्वच्छताको बारेमा त्यति धेरै प्रश्नहरू अहिले उठेको छैनन्। हामी के सुन्थ्यौँ एकताका भन्दाखेरि कि प्रधान न्यायाधीशलाई चाहिँ नि त्यो आफैले मुद्दा बाँड्ने टाइम थियो नि एकताका, सबै न्यायाधीशहरूलाई बाँडिदिने टाइम थियो, त्यो ताका चाहिँ नि प्रधान न्यायाधीशको प्रधानमन्त्रीको पनि लिस्ट आउँथ्यो अरे होइन, अनि कसको पनि आउँथ्यो अरे, यसो हेरेर अनि त्यहाँबाट चाहिँ त्यो अनुसार चाहिँ नि जजमेन्टहरू आउँछ भनेर सुन्थ्यौँ हामी।
हो, यो मुद्दा चाहिँ फलानु न्यायाधीश होइन फलानुको भागमा पारिदिनु, बेन्चमा पारिदिनु।
भयो अब यसो गर्नु भन्ने पनि हुन्थ्यो होला होइन, त्यो हुन्थ्यो होला। अब सुन्दाखेरि चाहिँ पञ्चायतकाल नै बेटर जुडिसियरी थियो त भन्ने प्रश्न हामीले पनि निकाल्नुपर्ने अवस्था आउँछ। अब पञ्चायतकालमा चाहिँ नि भ्रष्टाचारै थिएन, के पनि थिएन भन्न पनि सकिँदैन धेरै त्यति बेला पनि
होइन, भ्रष्टाचारको पाटो अर्को ठाउँमा होला, तर सर्वोच्च अदालत चाहिँ कति स्वच्छ, निष्पक्ष या हस्तक्षेप विहीन थियो भन्ने कुरा चाहिँ त्यो शासन र यो शासनमा चाहिँ तुलना गर्नु जायज पनि होला।
जायज हुन्छ डेफिनेटली, त्यही भएर मैले निकालेको यो प्रश्न।
यहाँको गुरुदेव कृष्णप्रसाद भण्डारीले भन्नुभएको थियो कि राज्यद्रोह मुद्दा लागेकालाई पनि हामीले फैसला गर्दाखेरि राजाले हामीलाई त केही भन्नु भएन, स्याबासी नै दिनुभएको थियो भनेर उहाँले सेयर गर्नुभएको थियो कि।
साई आयोगै इक्जाम्पल छ नि हामीसँग, साई आयोगै इक्जाम्पल, साई आयोग खारेज गरिदियो ज्ञानेन्द्रको त्यत्रो टेरराइज शासनकालमा होइन, उनले केही पनि भन्न सकेनन्, गरेनन्, भनौँ भन्न सक्थ्यो होला नि, गरेनन् केही पनि।
हजुर हो। तर अहिले त न्यायाधीश नियुक्तिमै कोटाको राख्ने, अनि त्यस्तो आफू विरुद्ध या आफ्नो दल विरुद्ध या आफ्नो सरकार विरुद्ध आयो भने त सेटिङको चाँचो पाँचो चाहिँ पहिल्यै मिलाइरहेको जस्तो देखिन्छ कि त्यो विरुद्ध लड्न तपाईँलाई कति सहज होला भन्ने मेरो चिन्ता चाहिँ त्यहाँनिर हो कि।
तपाईँलाई चन्द्रजी, तपाईँलाई म के एस्योर गर्न चाहन्छु भने म केही कुरासँग डराउँदिनँ, म आफूसँग नडराउने मान्छे, म केही कुरासँग डराउँदिनँ। तर मेरो डेलिभरीले कति सार्थकता लिन्छ त्यो फेरि टेस्टको विषय हो। त्यो चाहिँ मेरै लेजिटिमेसी कति हुन्छ, सुप्रिम कोर्ट बार एसोसिएसनको अध्यक्ष भोलि भएँ भने मेरो भनाइको लेजिटिमेसी कति पावरफुल होला, मान्छेले के रूपमा त्यसलाई ग्रहण गर्ला, त्यो छुट्टै टेस्टको विषय हो। तर म डराउँदिनँ, म आफ्नो भन्ने कुरा, आफूले राख्ने पर्ने कुरा म सबै कुरा फोरममा राख्छु। म चिफ जस्टिसलाई पनि नराख्न सक्ने होइन, म मजाले राख्छु।
तपाईँ डराउँदिनँ भन्नुको त्यो साहस, त्यो आँट चाहिँ
त्यो मेरो एकदम morality has a connective force भन्छ कि, तपाईँ मोरालिटी स्ट्रङ छ भने तपाईँ केसँग डराउनै पर्दैन।
तर
I do meditate daily होइन। मलाई चाहिँ नि तपाईँको यो तपाईँ हामी कुरा गरेको भन्दा पनि छुट्टै एउटा चाहिँ नि त्यो छुट्टै कुनै दिन चर्चा गर्नु पऱ्यो भने गरौँला। मलाई धेरै हुन्छ नि,
जोसँग नैतिक साहस बढी हुन्छ नि ऊ मात्रै हो नडराउने के।
बस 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 मैले तपाईँलाई त्यही भन्न खोजेको हुँ।
वकालत पेसामा जसले अलिकति पेटीको कुरा गर्छ, अलिकति बेन्च बारको सपिङमा अलिकति बिचौलियाको भूमिका खेल्छ, उनीहरूले त यो साहस गर्न सक्दैन नि।
त्यही तपाईँलाई मैले त्यही भनेको, म केहीसँग डराउँदिनँ भन्ने कारण त्यो हो होइन। तपाईँले यो कुरा ल्याइहाल्नुभयो, समस्या के छ, त्यसमा पनि समस्या छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि कानुन व्यवसायहरू भनेर जोडेर एउटै डालोमा सबैलाई हालिदिए पनि हुन्छ, त्यो पनि हामीले हेर्नुपर्ने अवस्था छ। हेर्नु कानुन व्यवसाय अब जस्तै अब तपाईँको अहिले कानुन व्यवसायहरू तपाईँले अहिले हेर्नु कालो कोटे कालो कोटे भनेर चाहिँ नि होइन, तपाईँले युट्युबमा अब यसैमा पनि के कति कमेन्ट आउने हो थाहा छैन होइन। कालो कोटे भनेर विभिन्न खालको जनता समक्ष कमेन्ट कसरी पुग्यो? कानुन व्यवसायहरूकै कारणले पुग्यो। किन भन्दाखेरि तपाईँको चोलेन्द्र विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ नि, बार एसोसिएसनको लिडरसिपमा हामीले आन्दोलन गऱ्यौँ। एक खालको कानुन व्यवसायहरू जसलाई त्यो कुरा चित्त बुझेन, अब आफै बिचमा हामी कानुन व्यवसायहरूमा चाहिँ कन्फ्लिक्ट भयो कि अर्कोले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, अर्कोले उसलाई चाहिँ नि सेटलर भन्ने होइन, बिचौलिया भन्ने, त्यो भयो कि। वास्तविक बिचौलिया पहिचान गर्न अप्ठ्यारो हुन्छ त्यसो भए भने। वास्तविक तपाईँले मलाई पनि बिचौलिया भन्नु, मैले तपाईँलाई पनि बिचौलिया भने, को बिचौलिया भन्ने कुरा पत्ता लगाउन गाह्रो हुने स्थिति आयो कि। त्यो भनेको के त भन्दाखेरि तपाईँको पोखरी धमिलो भयो, पोखरी धमिलो भएपछि त्यो धमिलोबाट छान्न गाह्रो हुने अवस्था आयो कि, भन्ने मतलब आइडेन्टिफाई गर्न गाह्रो हुने अवस्था आयो। त्यसको लागि नै हामीले के भनेको भन्दाखेरि यो सोलो ढोलो वकिल चाहिँ नि बिचौलिया छन् भन्नु मिल्दैन, भन्नु पनि हुँदैन। र जो बिचौलिया काम गर्छ नि त्यो वकिल होइन, फेरि तपाईँले विचार गर्नु होला, त्यो वकिल होइन। किन वकिल होइन भन्दाखेरि वकिलले त्यसो गर्दैन नि त। वकिलको त कोड अफ कन्डक्ट छ नि, वकिलको त डेलिभरीको उसको ड्युटी छ नि, वकिलले त के गर्नुहुन्छ के गर्नु हुँदैन उसलाई थाहा छ नि त। लाइसेन्स लिँदैमा वकिल हुन्छ र? लाइसेन्स लिएर व्यवसाय गर्दै वकिल हुन्छ हुँदैन नि त। जसले त्यो गर्यो त्यो आइडेन्टिफाई गर्नु जरुरी छ, त्यसलाई छुट्याउनु जरुरी छ। एकै डालोमा छलफल गरेर वकिलहरू यस्ता उस्ता भन्यो भने पनि हामी कन्क्लुजनमा त्यसको चाहिँ भनौँ न रेमेडीमा पुग्दैनौँ कि मैले भन्न खोजेको त्यो हो। त्यसमा bar association, supreme court bar एसोसिएसनमा mostly मेरो बार एसोसिएसन अहिले जहाँ म लड्दैछु, जहाँ म साधारण सदस्य छु, त्यस्तो धेरै विकृति छैन। केही छ भने हामी हेरौँला, छलफल गरौँला, केही छैन त्यसमा, हामी ओपन छौँ।
भनेपछि तपाईँ यदि अध्यक्ष हुनुभयो भने त्यसमा पनि फिल्टर पनि गर्नुहुन्छ, अहिले छैन भन्ने नै लाग्छ, यदि रहेछ भने फिल्टर गर्नुहुन्छ।
डेफिनेटली हामी छलफल गर्छौँ, के के छ हेरौँ हेरौँ।
तपाईँले अहिले भन्नुभयो भने यदि जितेँ भने भन्नुभयो नि, तपाईँलाई डर छ जित्दिनँ कि भनेर?
चुनाव कन्टेस्ट हुन्जेल त भन्न सकिँदैन नि, कन्टेस्ट चाहिँ फाइनल नपुग। मलाई थाहा छ कि मैले एक तपाईँले भन्नुभयो अघि सबैलाई भेट्नु पनि नसकेला, सबैलाई कुरा गर्नु पनि नसकेला, मैले सबैसँग कुरा गरिसकेको छु, पर्सन टु पर्सन कुरा गरिसकेको छु होइन, 26-26 पर्सन टु पर्सन कुरा गरिसकेको छु होइन।
626सँग
मलाई त्यो पृष्ठपोषणबाट के हिम्मत आएको छ भन्दाखेरि म चुनाव हाम्रो टिमले जित्छ जस्तो मलाई चाहिँ नि त्यो हिम्मत आएको छ। त्यो टेस्ट 20 गते हुन्छ,
टिमले नै जित्ने कि मेघराज पोखरेलले मात्रै जित्ने?
टिमले नै जित्छ भन्ने मैले चाहिँ नि त्यस्तो एउटा कन्फिडेन्स त्यस्तो एउटा आएको छ होइन। र यसो
प्रगतिशीलबाट पनि महेश थापा सशक्त नै हुनुहुन्छ नि उम्मेदवार त।
हुनुहुन्छ, उहाँ मेरो अन्य मित्र हो, उहाँको बारेमा कुनै प्रश्नै छैन। अब उहाँ र म त सँगै नलड्नु पाए भए हुन्थ्यो नि जस्तो लाग्छ कि मलाई, हामी क्लासमेट पनि हो होइन, उमेरले म अलिक बढी भए पनि क्लासमेट हो।
ए, कुन लेभलको पढ्दाखेरिको क्लासमेट?
उहाँ हामी बिएल पढ्दाखेरि क्लासमेट, मिल्ने साथी नै हो हामी।
बिएल पढ्दा ल क्याम्पसै हो।
त्यसो भएर हामी के भन्छौँ भन्दाखेरि कानुन व्यवसायभित्र अब उहाँलाई पनि लिडरसिप गर्न मन लाग्यो, मलाई पनि लिडरसिप गर्न मन लाग्यो, अब एकैचोटि पऱ्यो होइन, उहाँलाई पनि यहीचोटि लिडरसिप गर्न मन लाग्यो, मलाई पनि यहीचोटि अहिले नै मैले इन्टरभेन्सन गर्नु जरुरी होला जस्तो लाग्यो, त्यसरी म आएँ। केही छैन, अब उहाँको र मेरो चाहिँ नि स्वच्छ प्रतिस्पर्धा हो अब दुवै टिमको।
भनेपछि तपाईँलाई चाहिँ जित्छु भन्ने आधार चाहिँ बढी देखिन्छ, त्यो विश्वास छ।
मलाई त्यस्तो लाग्छ, म चाहिँ नि त्यो चाहिँ नि मैले चाहिँ नि सबैसँग जेनरली कुरा गरिसकेको छु।
626लाई नै भेटेको भनेपछि त यहाँलाई त्यो भित्र चाहिँ त्यो पेरिफेरीमा चाहिँ अलि स्वच्छ छविको वकिल भनेर पनि चिन्दो रहेछन् कि, त्यसकारण पनि भन्नुभयो होला म चाहिँ क्वेसन अडाउँदिनँ भन्नु भएको छ।
हजुर हजुर, thank you,
म यसपछि फेरि थप जान्ने प्रयास गर्छु, छोटो विश्राम।
हजुर
थप जान्ने प्रयास गर्नेछौँ, छोटो विश्राम। सर्वोच्च अदालत बार एसोसिएसनको आगामी निर्वाचनमा कसले बाजी मार्ला, हामी अध्यक्षका एक प्रत्याशी वरिष्ठ अधिवक्ता मेघराज पोखरेलसँग जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँले अध्यक्षको प्रत्याशी भएपछि म त जित्छु भन्ने विश्वास चाहिँ यहाँमा बढिरहेको देखिन्छ है, तैपनि चुनाव हो भन्न सकिँदैन होइन
सकिँदैन, चुनाव हो, महेशजी पनि अब कम्पिटेन्ट मान्छे हो, भन्न सकिँदैन।
सिङ्गो। हजुर, फेरि यसमा पनि सत्ताको नेतृत्व कसले गरिरहेछ भन्ने पनि असर पनि पर्ला त्यसको पनि।
त्यस सुप्रिम कोर्ट बार एसोसिएसन म मान्दिनँ त्यो कुरा। सर्वोच्च बार एसोसिएसनमा चाहिँ हुने 626 कानुन व्यवसायीहरू कुनै सत्ताबाट धेरै इन्फ्लुएन्स हुन्छन् जस्तो मलाई लाग्दैन।
नेपाल बार एसोसिएसनको चाहिँ अलिक बढी हुन्छ नि त्यसमा।
देशभरिको नेटवर्क हो है, त्यो अब पोलिटिसियनहरूको पनि वान टु वान टच हुन्छ त्यस्तोमा। त्यसो भएको भएर अलिअलि पोलिटिकल आस हुने साथीहरू भयो भनेदेखि त्यहाँ चाहिँ असर पर्न सक्छ। तर सर्वोच्च बार एसोसिएसनमा सबै कानुन व्यवसायीहरू चाहिँ आफ्नै व्यवसाय चलाएर इन्डिपेन्डेन्टली, यो फाइनेन्सियल इन्डिपेन्डेन्स, सबै इन्डिपेन्डेन्समा उहाँहरू सक्षम हुनुहुन्छ। मलाई लाग्छ कि त्यति धेरै पोलिटिकल इन्फ्लुएन्स भएर निर्णय तलमाथि होला जस्तो लाग्दैन मलाई।
हजुर, यो नेपाल बार एसोसिएसनले उठाउने एजेन्डा र सर्वोच्च अदालत बार एसोसिएसनले उठाउने एजेन्डामा केही फरक हुन्छ कि उस्तै उस्तै हो?
Nepal bar association umbrella organisation भयो, सर्वोच्च अदालत बार एसोसिएसन पनि त्यसैभित्र अम्ब्रेलाभित्र रहने भएको हुनाले सर्वोच्च अदालत बार एसोसिएसनले उठाएको एजेन्डा पनि नेपाल बार एसोसिएसनकै एक्सपोजर हो होइन। नेपाल बार एसोसिएसनले गर्ने कामकै सर्वोच्च अदालत बार एसोसिएसनको थ्रुबाट आउने हो। अब नेपाल बार एसोसिएसनले गर्ने काम पनि त्यो उस्तै नै हो। हामी सोसल इन्जिनियरहरूको अर्गनाइजेसन भएको हुनाले त्यसमा तात्विक फरक पर्दैन। कुनै पनि बार एसोसिएसनले उठाउने कुराहरूमा तात्विक फरक नपर्नुपर्ने हो होइन, नपर्नुपर्ने हो।
नपर्ने हो।
तर कहिलेकाहीँ पोलिटिकली कहिलेकाहीँ त्यस्तो हुन जान्छ, कुनै एउटा बार एसोसिएसन एउटा पोलिटिकल थट बोक्नेहरूको चाहिँ बाहुल्यता छ भने त्यसको निर्णयहरू कहिलेकाहीँ हामीले नेपाल बार एसोसिएसनमा फरक पाएको पनि देख्छौँ। त्यो इन्सिडेन्टल कुरा हो, त्यो कुनै कुनै बुँदाहरूमा त्यस्तो हुनसक्छ, तर बेसिकली त्यस्तो हुँदैन।
मैले यो कहाँनिर जोड्न खोजेँ भन्दाखेरि अहिलेको बारका अध्यक्ष यो गोपालकृष्ण घिमिरे न्याय परिषदसँग लडिरहनु भएको छ, धरना दिनुहुन्छ, त्यहाँ कानुन मन्त्रीलाई न्याय परिषदको बैठकमा जानलाई अवरोध गर्नुहुन्छ होइन। यो प्रक्रियागत त्रुटि छ, नियमावली संशोधन यो अलिकति कानुन विपरीत छ, संविधान विपरीत छ भनेर लडिरहनु भएको छ नि। उहाँको लडाइँमा, बारको लडाइँमा यो सर्वोच्च अदालत बार एसोसिएसनको सहयोगी भूमिका हुन्छ कि यसलाई प्रतिकार गर्ने भूमिका हुन्छ?
त्यो त हेर्नुहोस्, अब त्यो नियमावली जुन संशोधन भयो, त्यो नियमावली संशोधनले कानुन व्यवसायीहरूलाई चाहिँ केही कर्मचारीहरूभन्दा गइसकेका न्यायाधीशहरू पनि अघिल्लो दिन चाहिँ नि सिनियर बेन्चमा बसेको न्यायाधीश भोलिपल्टबाट जुनियर बेन्चमा बस्नुपर्ने नियमावली लागेपछि त्यस्तो एउटा ह्युमिलेटिङ अवस्था आयो होइन। त्यो चाहिँ नि त्यो न्याय परिषदले बनाएको नियमावली संशोधन जुन नेपाल बार एसोसिएसनले आन्दोलन गरिराखेको थियो होइन, अहिले पनि कुनै न कुनै रूपमा आन्दोलन जस्तै भनौँ न बौद्धिक आन्दोलन या चाहिँ नि हुन्छ नि आफूले स्पिचबाट दिने आन्दोलनहरू भइराखेकै छ। मलाई लाग्छ त्यसलाई कुनै न कुनै बिन्दुमा टुङ्ग्याउनुपर्छ। बार एसोसिएसनको एजेन्डा रङ हो भन्ने मलाई लाग्दैन। बार एसोसिएसनको एजेन्डा राइट हो, तर अब यो बार बेन्चको रिलेसनसिप त्यही कारणले गर्दाखेरि तलमाथि पर्न गएको छ अहिले। जस्तै चाहिँ नि बार एसोसिएसनको अध्यक्षलाई अवहेलना मुद्दा लागेको छ, अदालतको अवहेलना मुद्दा, त्यो कहीँ न कहीँ बिन्दुमा टुङ्गिनुपर्छ। तपाईँले सुधारको कुरा गर्ने, जस्तै जुडिसियरी अहिले प्रधान न्यायाधीशले सुधारको कुरा गरेर माननीय प्रधान न्यायाधीशले कुरा गरिराख्नु भएको छ, एक्लै सुध्रिँदैन, बुझ्नु भएन? एक्लै न्यायपालिका सुध्रिँदैन। त्यो बार र बेन्च भनेको सँगसँगै जाने चिज हो। बार बेन्च भनेको जहिले पनि साथी हो, यस्तो साथी जहाँ लभ र हेट दुवै सँगसँगै चल्छ, संसारभरि नै हो यो। किन भन्दाखेरि म उहाँका न्याय लिन जान्छु, मैले न्याय पाइनँ भने हेट हुने भयो, न्याय पाएँ भने लभ हुँदै जाने, यो सँगसँगै। अब उहाँहरूले पनि कानुन व्यवसायको भूमिका बिना न्याय दिन सक्ने अवस्थै आउँदैन, अवस्थै नै आउँदैन। किन भन्दाखेरि मलाई एउटा अलि अगाडिको कुरा थाहा छ, विश्वकान्त मैनाली जुन नेपाल बार एसोसिएसनको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई यस्तै गरी अवहेलना मुद्दा लाग्यो र कानुन व्यवसायहरूले चाहिँ नि अब हामी बहस गर्न जाँदैनौँ भनेर बहस गर्ने रोकिदिनु भयो। 3-4 दिनमा जुडिसियरी झुक्नु पऱ्यो। किन भन्दाखेरि बहस नभइकन उहाँले पहिला प्रयास गर्नुभयो, हामी बेन्चमा बस्ने फैसला गर्ने भन्दै जानुभयो, तर गाह्रो रहेछ। त्यति बेला कम्प्रोमाइज गर्नुपर्ने अवस्था आयो। त्यसो भएको हुनाले न्यायपालिकाले सुधार गर्ने अनि चाहिँ नि बारलाई चाहिँ नि ठेल्दै ठेल्दै लाने त्यो पोसिबल छैन। त्यस्तै बारले चाहिँ नि न्यायपालिकाले गाली गर्दै जाने अनि फेरि चाहिँ न्यायपालिका सुधार हुनु भन्ने प्रश्न, बार पनि सुधार हुनु भन्ने प्रश्न चाहिँ नि त्यसरी समाधान हुँदैन। त्यो कहीँ न कहीँ कन्स्ट्रक्टिभ रूपबाट एक ठाउँ बसेर निकास निकाल्नुपर्छ। त्यो निकास निस्किन्छ, मलाई लाग्छ कि निकास निस्किन्छ।
अहिलेसम्म आएन नि, अलि लम्बियो नि यो बार र बेन्चको द्वन्द्व त अलि लम्बिरहेकै छ।
त्यही त्यो लम्बिरहेको छ, त्यसमा हामी नोडल भूमिका खेल्न चाहन्छौँ।
यसमा किन लम्बियो भन्ने तपाईँको बुझाइ चाहिँ के हो?
यस्तो छ, अब त्यो नियमावली खारेज भन्ने एकजना बार एसोसिएसन भनौँ न, एकजना भनेको मैले इन्स्टिट्युसनल कुरा गरेको, खारेज हुनुपर्छ भन्ने बार एसोसिएसन, होइन खारेज हुँदैन, हामी त्यो गइसक्यो, लागु भइसक्यो, खारेज गर्न सक्दैनौँ भन्ने न्यायपालिका।
बार
त्यो हुनसाथै के भयो, बिन्दुमा आएन नि, अनि लम्बिँदै जान्छ यो। अब डिपेन्ड्स, अब बार एसोसिएसन, नेपाल बार एसोसिएसनको फेरि इलेक्सन हुँदैछ चैतमा, को आउँछ त्यहाँ बेलासम्म यो के स्थिति हुन्छ, त्यो स्थितिले निर्धारण गर्ने विषय हो। तर एजेन्डा चाहिँ नि बार एसोसिएसनले छोडेको छैन, त्यो मेरो विचारमा छोड्नु पनि हुँदैन जस्तो लाग्छ मलाई।
त्यो एजेन्डा चाहिँ सही नै बोकेको छ।
एजेन्डा सही एजेन्डा छ।
अब यो अघिल्लो सम्माननीय प्रधान न्यायाधीशको पालामा यो समस्या उठिरहेको थियो होइन, त्यति बेला। अहिले नयाँ प्रधान न्यायाधीश हुनुहुन्छ, अब दोस्रो प्रधान न्यायाधीशको पालामा पनि यो विवाद चाहिँ लम्बी नै रहने?
समाधान नभएसम्म त लम्बिने नै भयो त, होइन?
खोइ त तपाईँहरूको पहल चाहिँ देखिएन नि।
अब हेर्नुहोस् न, म 20 गते निर्वाचित भएँ भने म पहल गर्छु तपाईँलाई, यही तपाईँको थ्रुबाट म भन्न चाहन्छु कि म यसलाई चाहिँ एउटा चाहिँ नि
एउटा सहकर्मीमाथि अपहेलनाको मुद्दा लागिरहेछ,
त्यो पनि समाधान हुनुपर्छ, त्यो पनि इमिडिएटली समाधान हुनुपर्छ है। यो न्याय परिषदले बनाएको नियमावलीको पनि कुनै न कुनै त्यसै बार एसोसिएसनले बोले होइन होला नि त।
डेमोक्रेटका लयर्सहरू नै विभाजित हुँदाखेरि गोपालकृष्ण घिमिरे कारबाहीमा पर्ने भयो भनेर चिन्ता व्यक्त गरे पनि सुनिन्छ।
म त विभाजन देख्दिनँ चन्द्रजीलाई कसरी यसको चाहिँ नि
एउटा पक्षले गोपालकृष्णलाई सही बनाएको छ, अर्को पक्षले यिनी अलि सुपेरियर देख्न खोज्यो भनेर खुट्टा तान्ने प्रवृत्ति छ भन्छन्।
मलाई लाग्दैन। डेमोक्रेटिक लयर्स एसोसिएसन अन्तर्गत एसोसिएटेड कुनै पनि कानुन व्यवसायीले गोपाल कृष्ण घिमिरेलाई कारवाही गरेको ठिक छ भनेको मैले सुनेको छैन। हामी सबै एकजुट भएर उहाँको बहस मुद्दामा बहस भएर गर्न जान्छौँ, गइराखेको छौँ, या सबैको वकालतनामा परेको छ।
उहाँको आफ्नै गुनासो पनि छ, मेरा डिएलएका साथीहरूले नै सबैले मलाई साथ र सहयोग नदिँदाखेरि यो लम्बिएको अवस्था छ भन्नुहुन्छ उहाँ।
त्यो चाहिँ नि उहाँले मेरो विचारमा त्यो कसले गरेको छैन आइडेन्टिफाई गरेर उहाँले उहाँहरूसँगै कुरा गरेर सेटल गर्नुपर्ने विषय छ। मलाई चाहिँ त्यस्तो इन्फर्मेसन छैन कि कसैलाई व्यक्तिगत चित्त बुझेन भने त्यो आफ्नो कुरा भयो, व्यक्तिगत चित्त नबुझ्ने कुरालाई तपाईँले ल्याएर भन्न सक्ने कुरा पनि आउँदैन।
हुन्छ, ठिक छ, यसलाई यति नै गरौँ है। अर्को चाहिँ एउटा अघि यहाँले पनि भन्नुभएको थियो बेन्चभित्र मैले एकजना पूर्व न्यायाधीशसँग पनि कुरा गरेको थिएँ र वरिष्ठहरू धेरैसँग कुरा गरेँ। नेपाल यति जोखिममा भइसक्यो कि नेपालको न्यायालय बेन्च सपिङ हुने खतरा बढ्दो छ, घट्दो छैन भन्नुभएको छ। यो सङ्केतलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
ल, अब सपिङको बारेमा हामीले, म पनि लामो समय व्यवसाय गरेर बसेको मान्छे, सपिङको मोडालिटी विभिन्न प्रकारको छन्। एउटा मोडालिटी सपिङको के थियो भन्दाखेरि प्रधान न्यायाधीशले या चाहिँ चिफ जजले, जिल्ला अदालत छ मुख्य न्यायाधीश, उच्च अदालत छ भने मुख्य न्यायाधीश, उहाँहरूले बिहान मुद्दा बाँड्ने हक हुँदाखेरि त्यही बेला कसलाई पार्ने भनेर सपिङ हुन्थ्यो। त्यो पनि सपिङ हो नि त, फलानाका पार्यो भने सपिङ भयो नि होइन। त्यो सपिङ बन्द भयो अहिले होइन, त्यो सपिङ बन्द भयो। किन भन्दाखेरि अब चिठामा त्यो चिठामा जान्छ, चिठामा जसकहाँ पुग्छ पुग्छ, त्यो सपिङबाट बन्द भयो।
हरिकृष्णको पालादेखि नै बन्द भयो होइन?
अर्को सपिङ के हुन्छ, वकिलहरूले मुद्दा हटाउने, किन भन्दा फलानाका पऱ्यो भनेदेखि रिस्क जोन होइन, विभिन्न पोइन्ट अफ भ्यूबाट रिस्क जोन हुन्छ, अनि उहाँ कहाँबाट चाहिँ नि ल हटाइदिने भन्ने हुन्छ। मलाई चाहिँ मिनबहादुर रायमाझीले एउटा पुस्तकमा के लेख्नु भएको रहेछ भन्दाखेरि, तिमीले यहाँ रेफरेन्स ल्याउनु, यो बुँदामा रेफरेन्स ल्याउनु मलाई जरुरी लाग्यो। कानुन व्यवसायहरूलाई उहाँले पोइन्ट आउट गरेर के भन्नुभएछ भन्दाखेरि, कोही पनि पक्ष तपाईँका घुस खुवाइदिनु पर्यो या घुस चाहिँ खुवाएर भए पनि तपाईँले केस जित्नु पर्यो भनेर आयो भने त्यसलाई अफिसबाट निकालिदिनुहोस् भन्नुभयो उहाँले। तर मैले त्यही बेला के प्रश्न उठाएको थिएँ भने त्यो कुरा तपाईँको त ठिक हो होइन, एउटाले निकाल्दैला अर्को कहाँ पुग्छ थाहा छैन, त्यो त समाधान हो त भन्दाखेरि अर्को कसले लान्छ फेरि त्यो थाहा छैन नि त, या वकिलले नै लान्छ भन्ने पनि छैन, अरू मान्छेले कसैले त लगिहाल्छ फेरि त्यो होइन, त्यो वकिलले चाहिँ नि एउटा वकिलले निकालिदिएर त समाधान हुँदैन। अनि उहाँले तपाईँले न्यायाधीशलाई घुस नखाएको किन नभने, सोर्स त त्यहाँ हो नि, न्यायाधीशले घुस खाएन भने त कुरै सकियो नि त होइन, सपिङै गर्नु परेन। कहिलेकाहीँ क्षमतामा पनि सपिङ हुन्छ, यो न्यायाधीशले चाहिँ यो बुझ्दैन। यी समस्याहरू चाहिँ तपाईँको के त भन्दाखेरि एक ठाउँमा बसेर क्षमता अभिवृद्धि गर्ने, त्यसमा भिजिलेन्ट एजेन्सीमा मुद्दा उजुरी हालिदिने भयो भने त हालिदिनु पऱ्यो नि उजुरी होइन। जस्तै वकिलले त्यसो गरेको छ भने कानुन व्यवसाय परिषद छ, न्यायाधीशले त्यसो गरेको छ भने न्याय परिषद छ, बार एसोसिएसनले यसलाई आवाज उठाउन सक्छ। यी कुराहरू यसरी जानुपर्ने विषयहरू हुन्छन् होइन। सपिङको विषय चाहिँ तपाईँले भन्नुभएको ठिक हो, सपिङको विषय अहिले पनि हामी सुन्छौँ, चर्चामा आउँछ। र कतिपय त यस्तो पनि देखिन्छ कि त्यो अघि मैले एउटै डालोमा हामी कहिले काहीँ हाल्छौँ भने नि मैले कस्तो देखिन्छ भन्दाखेरि अब विभिन्न चाहिँ नि अब चलेको कानुन व्यवसाय भयो भने त विभिन्न खालको चाहिँ नि भनौँ न व्यापारीहरू पनि आउँछन्, सबै खालको मान्छेहरू आउँछन् नि। अनि त्यो रिप्रेजेन्टेसन गऱ्यो भनेदेखि चाहिँ अब उनीहरूले के गर्छन् थाहा हुँदैन। तर कहिलेकाहीँ एउटै डालोमा वकिलहरू पनि को प्रतिनिधित्व भन्दाखेरि फलानु भनेर त्यस्तो पनि आएको हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो भयो भने हामीले आइडेन्टिफाई गरेर समाधान गर्न सक्दैनौँ। त्यसलाई मेरो भनाइ चाहिँ के छ भन्दाखेरि यो हामी एकै ठाउँ बसेर मुख्य चाहिँ रिस्पोन्सिबल एजेन्सीहरू एक ठाउँमा बसेर, त्यसको हेडहरू एक ठाउँमा बसेर हामीले उपायहरू रच्नुपर्छ। उपायहरू रच्दाखेरि हामीसँग इनफ कानुन व्यवस्थाहरू छ, इनफ भिजिलेन्सीको सिस्टमहरू छ, तर पनि समाधान हुन सकेन नि त होइन। त्यसलाई कसरी समाधान गर्ने भन्ने कुराको हामीले स्ट्राटेजिकली एक ठाउँ बसेर गर्न सक्यो भने
हजुर, कसरी समाधान गर्ने भन्नेमा तपाईँहरू बसेर, सरकारवालाहरू बसेर एउटा स्ट्राटेजिक रूपमा अगाडि बढ्नुपर्ने, यो चाहिँ सेटिङको रूपमा अगाडि बढ्दा यो रहिरह्यो भन्ने छ कि समस्या चाहिँ।
हो। त्यसैले त्यो छलफल गर्ने फोरम बनाएन कि कसैले, म त्यो भन्दैछु, म बनाउँछु छलफल गर्ने फोरम। सुप्रिम कोर्ट बार एसोसिएसनले छलफल गर्ने फोरम बनाउँछ, इन्टरनल छलफल गर्ने फोरम। फेरि त्यो जनताका एक्सपोज गरेर फाइदा छैन तपाईँलाई,
यो छलफलको लागि फोरम बनाउनलाई तपाईँ अध्यक्षमा निर्वाचितै हुनुपर्ने, त्योभन्दा अगाडि तपाईँको यो 31-35 वर्षको अनुभवले त्यो बिचको सहजीकरण,
अरू त मेरो लेजिटिमेसी हुँदैन चन्द्रजी। मेरो एउटा एज ए
तपाईँ पहिला डिएलएको पनि महासचिव भइसकेकै हो,
त्यो अलिकति विङ अर्कै हो। त्यो विङमा मैले इन्टायर चाहिँ तपाईँको जुडिसियल प्रोसेस मैले ओन गर्न सक्दिनँ थिएँ त्यो बेला।
सुरुवात त जहाँबाट गर्दा पनि हुन्छ नि,
ठिक छ, तपाईँको मैले कन्सर्न बुझेँ। त्यसमा पनि अलिअलि त हामीले ट्राई गरेका थियौँ होला, तर त्यो रादर पोलिटिकल इन्स्टिट्युसन हो, तपाईँले त्यति म भन्छु।
अब चाहिँ आधिकारिक रूपमा हुन्छ भन्न खोज्नुभयो।
अब चाहिँ हामी इन्डिपेन्डेन्ट हो। त्यही चुरोट मैले त्यहीँ छोडेको छु, चुरोट त बोकेको छु होइन, तर सल्काउँ त्यहाँ थिएँ, अब सल्काउँदिनँ चुरोट यता आएँ भने होइन। त्यो थट त पोलिटिकल थट त मसँग पक्का पनि रहिरहन्छ, तर यहाँ चाहिँ नि म सल्काउँदिनँ त्यो, म इन्डिपेन्डेन्टली काम गर्छु भन्दैछु तपाईँलाई होइन। तपाईँले आफूसँग लेजिटिमेसी नभएसम्म को आउँछ तपाईँकहाँ? मैले प्रधान न्यायाधीश बोलाएँ भने अहिले आउँछ र? इन्डिभिजुअली मैले प्रयास गरेर त समाधान पोसिबल छैन नि त। तर म सुप्रिम कोर्टको बार एसोसिएसनको अध्यक्ष भयो भनेदेखि त म त लेजिटिमेट फोरम हो नि त्यो। तपाईँ आउनुहोस् भन्दा त गर्छु, डेफिनेटली गर्छु।
भनेपछि त्यो सुरुवात गर्नुहुन्छ। अब एउटा चाहिँ यसरी वरिष्ठ अधिवक्ताहरू 30-35 वर्षको अनुभव लिन्छन् अनि एउटा नेतृत्वमा बारको या सर्वोच्च बारको या बार एसोसिएसनको नेतृत्वमा जान खोज्छन् नि। त्यो नेतृत्वमा जान खोज्नुको कारण चाहिँ छ नि एउटा आस्था राख्ने दलभित्र एउटा आफ्नो पोजिसनलाई दह्रो पार्नलाई हो कि, अथवा चाहिँ आफू कार्य गर्ने क्षेत्रभित्र न्यायिक क्षेत्रभित्र सुधार गर्छु भन्ने एउटा हुटुटीले हो कि, अथवा चाहिँ पछि सर्वोच्च अदालतभित्र न्यायाधीशको रूपमा जान सजिलो हुन्छ भनेर हो कि, कुन उद्देश्य हुँदो रहेछ उम्मेदवारमा?
अब चन्द्रजी, त्यो इन्डिभिजुअलमा फरक पर्छ होला, म मेरो बारेमा भन्छु ल, इन्डिभिजुअलमा फरक पर्छ होला, कसैले त्यसलाई फड्को मार्ने ऊ पनि बनाउलान्, भऱ्याङ पनि बनाउलान्, तर मेरो त्यो छैन।
प्लिज।
तपाईँलाई प्रश्न भन्छु, यो अभिलेखमा राख्नुहोस्, म सुप्रिम कोर्टमा जान्न। सुप्रिम कोर्टमा जानु योभन्दा अगाडि पनि मलाई कुराकानी आएको, अफर आएको हो। मेरो केही कारणहरू छ, म जान्न, त्यति तपाईँलाई भन्छु। कारण अहिले बताउनु जरुरी भएन। मलाई अन्त कहीँ जानु छैन, म व्यवसाय नै गर्ने हो, व्यवसाय नै गर्छु, व्यवसाय नै गर्ने हो। अब त्यसलाई चाहिँ नि इन्स्ट्रुमेन्ट बनाएर कोही जान्छ भने त्यो प्रश्न उहाँलाई नै सोध्नुहोस्, तर म यति चाहिँ भन्छु, त्यो राम्रो कुरा होइन। तपाईँ बार एसोसिएसनको प्रतिनिधि भएर त्यहाँ जानुहुन्छ भने त्यहाँ बार एसोसिएसनका मेम्बरहरूलाई सर्भ गर्ने हो। अल्टिमेटली त्यसको सर्भिस भनेको चाहिँ तपाईँले त्यसको सर्भिस भनेको त युजरलाई हो नि त, कन्ज्युमरलाई हो नि, न्यायका उपभोक्तालाई हो नि त्यसको सर्भिस भनेको। तपाईँले मेरो बार एसोसिएसनको मेम्बरहरूलाई मैले राम्रोसँग चाहिँ एउटा ह्युमन रिसोर्स बनाएँ भने, बनाउन प्रयास गरेँ भने केही न केही त गर्न सकिन्छ नि। त्यसको त अल्टिमेटली रिजल्ट त कसले पाउने हो भन्दाखेरि त युजरहरूले पाउने हो नि। हाम्रो ध्येय त्यो हो। हाम्रो ध्येय तपाईँ यो एउटा चाहिँ जिल हुन्छ कि मनमा, एउटा चाहिँ नि तपाईँले राम्रो काम गर्ने जोय आउँछ कि। तपाईँले एउटा कानुन व्यवसायीको चाहिँ नि सङ्गठन, म त व्यवसायी हो नि, त्यो व्यवसायीको सङ्गठनमा गएर हेड गरेर मैले चाहिँ त्यो व्यवसायमा सम्पूर्ण काम गर्नेहरूलाई कहीँ न कहीँ मैले केही गर्न सकेँ भने त मलाई त्यो जस्तो आनन्द के आउँछ र? मेरो चाहिँ नि त्यति नसा हो, त्यो नसा छ, म तपाईँलाई भन्छु, नसा छैन भन्दिनँ। त्यहाँ नसाविहीन भएर म चाहिँ नि आदर्शवादी भएर त्यहाँ जान खोजेको म भन्दिनँ, तर त्यहाँ गएर Supreme Court Bar Association objective के हो, त्यो अब्जेक्टिभमा केही न केही मैले कन्ट्रिब्युसन गर्न सक्छु भन्ने मलाई हिम्मत छ भने त मैले त्यहाँ जानु, ज्याएर खोज्नु, दाबी गर्नु त कुनै नाजायज कुरो भएन। त्यस भएको हुनाले त्यो एसोसिएसनको होइन, मेन त बार एसोसिएसनको प्रोफेसनलिजम विकास गर्ने हो नि, व्यावसायिकत्व विकास गर्ने हो नि होइन। त्यस पछाडिका अरू परिणामहरू नि सबै, त्यसको लागि म जान लागेको हुँ।
हजुर
र मलाई चाहिँ यो अरू केही त्यहाँबाट पोलिटिकल फाइदा पनि लिनु छैन। तपाईँलाई याद होला, तपाईँले हेर्नुभएको पनि होला, मलाई बार एसोसिएसनको एक्सपोजर जरुरी नै छैन होइन, मलाई बार एसोसिएसनको एक्सपोजरको जरुरी नै छैन। मैले दुःख गरेर यहाँसम्म पुगेको हुँ र मलाई लाग्छ कि मेरो दुःखले जे गरिराखेको छ त्यो परिणाम मैले पाइ नै राखेको छु, तर केही न केही कन्ट्रिब्युसन गर्न सकिन्छ कि भन्ने हिसाबै हो। त्यसो भएको हुनाले
हजुर, यदि तपाईँ अध्यक्ष हुनुभयो भने तपाईँले अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ कसरी विस्तार गर्नुहुन्छ बारसँग जोड्नलाई?
यो हामी अहिले पनि मत माग्न जाँदाखेरि कानुन व्यवसायी साथीहरूले, हाम्रो मतदाताहरूले अलि हाम्रो Supreme Court Bar Association, international Supreme Court, अरू सुप्रिम कोर्टको हाइटमा पुगेन, सुप्रिम कोर्ट बार एसोसिएसनको हाइटमा पुगेन, रिलेसनसिप पनि विभिन्न चाहिँ सुप्रिम कोर्ट बार एसोसिएसनहरूसँग हुन सकेको छैन भन्ने उहाँहरूको चाहिँ फिडब्याकहरू छ। त्यो हामी प्रयास गर्छौँ मात्रै होइन, त्यो हामी गर्न सक्छौँ।
अरू देशको तुलनामा हाम्रो सर्वोच्च बार एसोसिएसन अलि कमजोर अवस्थामै देखेको हो।
त्यो जोडिन्छ, हेर्नुहोस् कसरी जोडिन्छ, अरू देशभन्दा हाम्रो देश कमजोर हो भने जस्तै हो त्यो। अरू देश इन्डियाको जुडिसियरीभन्दा हाम्रो जुडिसियरी कमजोर हो, त्यसै एउटा एन्सर आउँछ होइन। अरूको दाँजो हामी नगरौँ, हामी छ, डेफिनेटली छ प्रयास चाहिँ नि
नगरौँ, तर सम्बन्ध विस्तार चाहिँ जरुरी छ। त्यो एक्सचेन्ज कसरी गर्ने अनुभव सेयरिङको लागि?
हामी इन्स्टिट्युसनल रिलेसन राख्न चाहन्छौँ, हामी छ, डेफिनेटली छ।
त्यो सपना छ तपाईँसँग? अघिल्लो नेतृत्वहरूले यो गरेन सकेन?
एजेन्डा त थियो कन्जर्भेटिभ रूपमा पहिलेदेखि नै यो एजेन्डा आउँथ्यो, तर त्यसलाई प्र्याक्टिकली सुप्रिम कोर्ट बार एसोसिएसनको तहमा नेपाल बार एसोसिएसनले केही प्रयास गरेको छ, त्यो उहाँहरूले गर्नुभएकोलाई हामीले एक्नोलेज गर्नुपर्छ। तर सुप्रिम कोर्ट बार एसोसिएसनको तहमा चाहिँ हाम्रो एक्सचेन्ज प्रोग्रामहरू धेरै भएको, इन्टरनेसनल एक्सपोजरहरू धेरै भएको मलाई लाग्दैन। त्यो हामी प्रयास गरेर हामी सक्छौँ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामीसँग राम्रो टिम छ, हामीसँग अङ्ग्रेजी पनि राम्रो भएको टिमहरू छ। किन इन्टरनेसनल एक्सपोजर भन्नासाथै तपाईँको रिलेसनसिपको कुरा आउँछ, भाषाको कुरा आउँछ, तपाईँको थट प्रोसेस कसरी चलिरहन्छ, तपाईँको क्षमता कति छ, सबै कुराहरू आउँछ नि त। तपाईँले गएर केही पनि गर्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न, रिलेसनसिप बनाउन सक्नुहुन्न भने त त्यसले त पे गर्दैन, तपाईँले छोडिदिइहाल्छ नि। त्यसो भएको हुनाले हामीसँग ह्युमन रिसोर्स छ हाम्रो अहिले कमिटीमा, हामी गर्न सक्छौँ जस्तो लाग्छ। हामी Indian Supreme Court Bar Association, यो सार्कको चाहिँ सुप्रिम कोर्ट बार एसोसिएसनहरूसँग हामी आउनु इमिडिएटली हामी चाहिँ त्यसो करेस्पोन्डेन्सेसहरू गर्छौँ। चाइनिज बार एसोसिएसनहरूसँग हामी गर्छौँ र हामी अरू अरू इन्टरनेसनल बार एसोसिएसनसँग पनि हामी एक लेभलमा सुरु गर्छौँ, हेरौँ कहाँसम्म पुग्न सकिन्छ त्यस्तो लाग्छ मलाई।
हजुर, मुख्य एजेन्डा एक्सेस टु जस्टिस हो होइन?
अब अहिले हाम्रो तीन तहको अदालतहरू देखिन्छ नि, जिल्ला अदालत, उच्च अदालत या सर्वोच्च अदालत। त्यसपछिका अन्य अदालतको पनि आवश्यकता छ भनेर पनि एउटा आवाज उठिरहेको छ। जस्तो संवैधानिक रूपमा केही विवाद आयो भने त्यसलाई निरूपण कसले गर्ने, सर्वोच्चले गर्ने कि अर्को विशेष अदालत छुट्टै राख्ने भन्ने ढङ्गको पनि छ होइन। त्यो एक्सेस टु जस्टिसको लागि चाहिँ तीन तहको अदालतले चाहिँ अहिले केमा चाहिँ बढी फोकस हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
सबभन्दा ठुलो कुरा चाहिँ टाइमली जजमेन्ट है। अहिले जिल्ला अदालत र उच्च अदालतमा टाइमली जजमेन्टको बारेमा त्यति धेरै समस्या छैन, जजहरू थुप्रै हुनुहुन्छ, त्यो हिसाबमा चाहिँ डिस्पोजलमा त्यति धेरै समस्या आएको छैन। तर सर्वोच्च अदालतमा आएपछि मुद्दाहरू जम्मा भएर बसेको छ, 26-27 हजार मुद्दाहरू चाहिँ जम्मा भएको छ, न्यायाधीश नियुक्ति टाइममा हुँदैन। त्यो पनि म तपाईँलाई भन्नेवाला थिएँ, तपाईँले अहिले राइटली प्रश्न सोध्नुभयो कि यो पनि संविधान संशोधनको एजेन्डा हो। म तपाईँलाई बताउँछु, यो दुई थरी थट प्रोसेस चलिरहेको छ। यसमा एउटा थट प्रोसेस के चलेको छ भन्दाखेरि सर्वोच्च अदालतमा सबै केस नआओस्, हाइकोर्टमै केसहरू धेरै टुङ्ग्याइदिउँ होइन, त्यहीँ नै त्यसलाई क्वालिफाइड बनाऊ, उच्च अदालतलाई नै क्वालिफाइड बनाऊ र त्यहीँ केही धेरै केसहरू टुङ्ग्याउँ र केही लिगल इस्युहरू, संवैधानिक इस्युहरू आयो भने सर्वोच्च अदालतमा ल्याउँ, एउटा थट पनि चलिरहेको छ। अर्को एउटा थट के सँगसँगै चलिरहेको छ भन्दा होइन, सुप्रिम कोर्ट भनेको त अन्तिम रिजोर्ट हो, जनताहरूले सुप्रिम कोर्टमा आएर भन्न पाउनुपर्छ र भन्नलाई पनि पुरै भन्न पाउनुपर्छ। अब त्यसमा हियरिङ प्रोसेसलाई छोटो बनाउने, इस्युहरू आइडेन्टिफाई गरेर छोटो बहस गर्ने, एउटाले लिड गर्ने, यी थट प्रोसेसहरू चलिरहन्छ, अहिले पनि चलिरहेको छ। तर म चाहिँ त्योभन्दा पृथक मेरो ओपिनियन के छ भन्दाखेरि नेपालको जुडिसियलमा सुप्रिम कोर्टमा हियरिङ सिस्टम, इन्टायर अरू कोर्टहरूमाको हियरिङ सिस्टम छुट्टै खालको ग्लोरी हुने खालको हो, यो गौरव गर्ने खालको। तपाईँ प्रत्येक मुद्दामा डिटेलमा बहस गर्नुहुन्छ, अहिले डिटेलमा पुरै बहस गर्न पाउनुहुन्छ, अरूको भन्दा डिफ्रेन्ट हो यो है। अन्त तपाईँलाई इस्यु दिन्छ, यति मिनट भन्छ, टुङ्ग्याइदिन्छ। हामी कहाँ चाहिँ त्यसको समान त्यही कारणले गर्दाखेरि धेरै मुद्दाहरू डिस्पोज भएनन् दिनदिनै होइन, 4-5वटा एउटा बेन्चबाट 3-4वटा भन्दा डिस्पोज हुँदैन, केस जम्मा भएर बस्यो। त्यसको समाधान अझै म भन्छु, हियरिङलाई छोटो बनाउने होइन, तपाईँले मजाले भन्न पाउनुपर्छ। We have right to express, मेरो क्लाइन्टको चाहिँ सबै कुरा मैले भन्न पाउनुपर्छ होइन। The judges are paid for listening to the pain होइन, त्यो हो नि। हामी त कन्भेयर बेल्ट मात्रै हो नि बार एसोसिएसन भनेको त, जनताका पीडाहरू, समाजका पीडाहरू बेन्चमा लिएर जाने हो, हामी त कन्भेयर मात्रै हो नि। त्यसो भएको हुनाले मलाई लाग्छ त्यसमा पनि न्यायाधीशको सङ्ख्या थप्नुपर्छ, संशोधन गरेर 35 जना पुर्याउन,
ए, एउटा सङ्ख्या थप्नु पऱ्यो, अर्को समयमै नियुक्ति नहुने जुन समस्या छ नि, जबकि एक महिना अगाडि खाली हुनुभन्दा अगाडि एक महिना अगाडि भन्ने छ, तर कहिले पनि भएको देखिएन।
त्यो समस्या समाधान गर्नु पर्यो, गर्नुपर्छ भनेको छ। अब त्यहाँ पोलिटिसाइज हुन्छ हेर्नुहोस्, नियुक्ति गर्ने बेलामा पनि सबै कस्तो गाह्रो छ होइन। अब यो बिस्तारै मिल्दै जान्छ, मलाई लाग्छ। म त फ्युचर राम्रो देख्ने मान्छे हो, म पोजिटिभ थट राख्ने मान्छे हुँ। यो मिल्दै जान्छ, यो सङ्क्रमण कालै अझ कति लम्बिँदै जान्छ, यो आफ्नो ठाउँमा छ। तर न्यायाधीशको सङ्ख्या थप, संविधान संशोधन गरेर 35 जना पुर्यायो भनेदेखि के भयो र, अरू 15 जना चाहिने, 14 जना थपिदिने त हो। त्यो भनेपछि तपाईँको धेरै कुराको समस्या समाधान हुन्छ।
हो, फाइल बढ्दैन नि होइन, चाँडै चाहिँ फैसलाहरू आउँछ।
हो।
अदालतलाई स्वच्छ राख्न र यो वकालत पेसालाई गरिमामय बनाउन चाहिँ वकिलहरू र न्यायाधीशहरू अलिक ध्यानी बन्नु सक्नुपर्छ भन्छन्, तर ध्यानी हुँदैनन् भन्छन्। यो कति आवश्यक छ?
अब यो ध्यान तपाईँले आध्यात्मिक पोइन्ट अफ भ्यूबाट सोध्नुभएको ध्यान हो कि यो चाहिँ नि इन्टेलेक्चुअल ध्यान हो, त्यो पहिला बताउनुहोस्।
अलि अलि आध्यात्मिकै, तपाईँ आध्यात्मिक चिन्तनमा पनि अलिकति विश्वास राख्ने, अलिकति ध्यानी वकिलको रूपमा पनि तपाईँलाई चिन्दो रहेछन्।
अनि म तपाईँले एकदम राइट कुरा गर्नुभयो है। यसमा जवाफ अलिकति दियो भने मलाई सजिलो हुन्छ होला। यो ह्युमन सिस्टम छ नि, ह्युमन सिस्टम भनेको बडी माइन्ड होइन, बडी माइन्ड अनि the five यो सेन्सेसहरू हो, यति हो ह्युमन सिस्टम भनेको। तपाईँले ध्यान गर्नु भएन भने यो सिस्टममै इन्ट्याङ्गल भइरहन्छ। तपाईँलाई के देख्यो मनपर्छ, तानो तानो लाग्छ, पैसा देख्यो भने लिउँ लिउँ लाग्छ, सिस्टम करप्ट करप्ट बनाउँ जस्तो लाग्छ, किनभने तपाईँ यो सिस्टमभित्र मात्रै काम गरिराख्नु भएको छ। तर तपाईँ जब साधनाको कुरा गर्नुहुन्छ, तपाईँ त्यो यो ह्युमन सिस्टमभन्दा अझ परको टोटल ह्युमन नेचर देख्नुहुन्छ है। ब्रह्म भन्यो नि, यो अब अर्को पोइन्ट अफ भ्यू आयो। उपनिषदमा ब्रह्म भन्यो नि, ब्रह्म भनेको तपाईँ बाँधिएको भनेको यति यो कर्मले तपाईँलाई बाँधिराखेको छ कि तपाईँले एक्सर्साइज गर्दा गर्दा अलिक पर देख्नुभयो भने अनि यो कुराहरू चाहिँ नि मिथ रहेछ, चाहिनु त चाहिन्छ है, उपभोग त गर्नु पऱ्यो, तर तपाईँले जथाभावी गरेर गर्नु भने तपाईँलाई बाँध्छ त्यसले, त्यो तपाईँलाई थाहा हुन्छ कि तपाईँले करप्ट बनाउन थाल्नुभयो, के गर्नु थाल्नुभयो। कहिलेकाहीँ हामी पनि इन्स्ट्रुमेन्ट बनेको हुनसक्छ त्यसमा, तर यदि मैले गरेको छैन या मेरो थट प्रोसेसमा त्यो जोडिएर बसेको छैन भनेदेखि त भने मतलब म त गर्दिनँ नि त होइन। त्यो चाहिँ कस्तो हुन्छ तपाईँको भन्दाखेरि त्यो सिस्टमभन्दा तपाईँले यो ह्युमन मेकानिजमभन्दा बाहिरको तपाईँले साधनाबाट महसुस गर्न थाल्नुभयो भने तपाईँ यस्तो धेरै कुरामा अल्झिनु पर्दैन।
तर काम त गर्नु पऱ्यो, सक्रियता त चाहिँ म पनि छु नि त, किन तपाईँसँग कुरा गरिराखेको छु, समाजसँग छु, परिवारसँग छु। I also should earn money. यो किन ह्युमन लाइफ त मैले बिताउनै छ, यो एउटा प्याकेज त मलाई दिएको छ नि, यो प्याकेज छौन्जेल त मैले गर्नुपर्छ। तर मैले त्यो प्याकेजभन्दा परको कुरा देख्न थालेँ भने यो धेरै जम्मा गर्दिनँ कि। जम्मा भनेको मेन्टल थट, तपाईँले आउने चिज स्वीकार गर्नुहोस् न, आउने चिज स्वीकार गर्नुहोस्, तर त्यो धेरै कुरा चाहिँ नि तानतुन पारेर, हात लामो गरेर, मन लामो के ब्रेनलाई चाहिँ नि जथाभावी प्रयोग गरेर ब्रेनलाई छोपेर भनौँ न, ब्रेन छोप्यो भने त रिसेप गर्छ नि साधनाले। साधनाले तपाईँको ब्रेनलाई रिसेप गर्छ। रिसेप भनेको के भन्दाखेरि धेरै कुराले छोपिएको कुरा तपाईँलाई फालिदिन्छ। फालिदिएपछि you see something different. Buddha त्यसै भए होइन नि त। बुद्ध भएर म मात्रै तलमाथि मात्रै गरेर त बुद्ध हुँदैन। बुद्ध स समथिङ डिफरेन्ट होइन, something different, he realize his nature. त्यो जरुरी छ, त्यो ध्यान साधना जरुरी छ।
भनेपछि
कानुन व्यवसायहरू, न्यायाधीशहरू सबै ओभरअल ह्युमन बिङले साधना गर्न थाल्यो भने त ब्युटिफुल हुन्छ, संसारै ब्युटिफुल हुन्छ।
वकिलहरू र न्यायाधीशहरू लोभ लालचमा लागेनन् भने त न्यायलाई त्यसै सुध्रिहाल्छन् होइन? त्यसकारण पनि ध्यान जरुरी देखियो।
बस बस जरुरी छ ध्यान साधना, सबै साधनाहरू ध्यान मात्रै होइन।
यहाँ दोलखामा जन्मिनु भयो होइन?
हजुर हो।
जीवनमा कतिपटक ध्यान बस्नुभयो?
अब यो प्रचार गरे जस्तो हुन्छ है चन्द्रजी, म ध्यान गर्छु, रेगुलर ध्यान गर्छु, यति मात्रै भन्छु म। रेगुलर दैनिक म चाहिँ बिहान बेलुका साधनामा बस्छु है।
रेगुलर भने चाहिँ दैनिक कि
अब म तपाईँसँग यही कुरा गर्दा गर्दा मेरो साधना भइरहेकै छ, तपाईँले बुझ्नु होला।
अलि लामो समय?
म लामो साधना पनि बस्छु, यति भन्छु। म लामो साधना पनि बसिरहन्छु, साधनामा आउने जाने म साधना गर्छु, लामो साधना पनि गर्छु, यति तपाईँलाई भन्छु म। साधना मेरो जीवनको पार्ट एन्ड पार्सल हो है।
यसले चाहिँ
म तपाईँहरूसँग पनि समाजमा पनि गइरहेको काम गरिरहेको पनि हुन्छु, म साधना पनि गरिरहन्छु। साधना मेरो पार्ट एन्ड पार्सल हो, part and parcel of my life process, daily process म गरिरहन्छु।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, thank you Chandraji. तपाईँले पनि अहिले हामीलाई चाहिँ यहाँ आएर हाम्रो टिमको बारे चाहिँ एजेन्डाहरूको बारेमा, जुडिसियल रिफर्मको बारेमा जुन भन्ने क्लारिफाई गर्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग वरिष्ठ अधिवक्ता एवं सर्वोच्च अदालत बार एसोसिएसनमा अध्यक्ष पदका प्रत्याशी मेघराज पोखरेलसँग हामीले न्यायिक क्षेत्रको सुधार के सम्भव छ, न्यायाधीशहरू र वकिलहरू बिचौलिया मुक्त कसरी बन्न सक्लान् र नेपालको समग्र न्यायिक क्षेत्रमा कसरी सुधार ल्याउन सकेला भनेर हामीले उहाँसँग संवाद गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।